Let's do question number 21. Question number 21 हेरौँ है, पेज नम्बर 507। पढ्नुहोस्, क्वेसनले के भनेको छ भन्ने कुरो पढौँ है। Modern health center provides health and other related services to the citizens who are covered under the तपाईँ के भन्यो भन्दा इन्सुरेन्स प्लान। इन्सुरेन्स प्लानबाट कभर भएका तपाईँको व्यक्तिहरू अथवा सिटिजनहरूलाई के गर्छ अरे भन्दाखेरि उसले हेल्थ ट्रिटमेन्ट दिन्छ अरे। The health center receives the payment from the insurance company each time any patient attends the center for the consultation as under भन्ने कुरोहरू भयो। भन्नुको मतलब बिरामीहरूले जाँच गरिसके पश्चात त्यो बिरामीहरूको त खर्च त लाग्ने भयो हस्पिटललाई अथवा तपाईँको हेल्थ सेन्टरलाई। अब त्यो खर्च चाहिँ के गर्छ अरे त भनेर भन्दा हेल्थ सेन्टरमा लागेको खर्चहरूलाई इन्सुरेन्स कम्पनीले रिइम्बर्स गरिदिन्छ भन्ने कुरोहरू भयो। भन्नुको मतलब पेसेन्ट्सहरूले इन्सुरेन्स कम्पनीसँग इन्सुरेन्स गरे होला, सो त्यो कारणले गर्दाखेरि इन्सुरेन्स प्रिमियम तिरेको कारणले गर्दाखेरि त्यो बिरामीहरूको मेडिकल खर्च जे छ त्यो कसले बियर गर्ने भयो त भनेर भन्दा इन्सुरेन्स कम्पनी आफैले नै के गरिदिने भयो भनेर भन्दाखेरि बियर गरिदिने भयो भन्ने कुरो आयो। र तपाईँको कन्सल्टिङ इन्भल्भिङ यदि त्यो कन्सल्टिङमा कुनै ट्रिटमेन्ट छैन अरे, मानौँ राय सल्लाह मात्र लिने हो भन्यो भने इन्सुरेन्स कम्पनीसँग 30 रुपियाँ माग्छ अरे, कसले भनेर भन्दा त्यो हेल्थ सेन्टरले। यदि तपाईँको त्यो कन्सल्टिङमा थोरै माइनर ट्रिटमेन्ट पनि हुन्छ अरे भन्यो भने 125 रुपियाँ लिन्छ अरे। मेजर ट्रिटमेन्ट हुन्छ एलोङ विथ the consulting भनेर भन्यो भने 250 रुपियाँ के गर्छ अरे भनेर भन्दा इन्सुरेन्स कम्पनीबाट लिन्छ अरे भन्ने कुरोहरू भयो। In addition, the adult patient will have to make a co-payment which is equivalent to the amount of the payment for the respective category of each treatment made by the insurance company भन्ने कुरो आयो। भन्नुको मतलब यदि तपाईँको त्यो पेसेन्ट चाहिँ के हो अरे भन्दाखेरि अडल्ट छ अरे भनेर भन्यो भने नि जति इन्सुरेन्स कम्पनीबाट उठाइन्छ त्यति नै हामीले कोबाट पनि उठाउँछौँ अरे भन्दा त्यो अडल्ट पेसेन्टबाट पनि उठाउँछौँ अरे। भन्नुको मतलब कोही व्यक्तिले मानौँ के गर्यो अरे भनेर भन्दाखेरि कन्सल्टिङ विथ नो ट्रिटमेन्ट गर्यो अरे र त्यो अडल्ट छ अरे। यदि अडल्ट हो भन्यो भने नि त्यहाँ हाम्रो त्यो हेल्थ सेन्टरले कति रुपियाँ पाउने भयो त भन्दा 30 रुपियाँ चाहिँ इन्सुरेन्स कम्पनीबाट पाउने भयो, अर्को 30 रुपियाँ चाहिँ कोबाट लिने भयो अरे अडल्ट पेसेन्टबाट तपाईँको चाहिँ हाम्रो लिने भयो भन्ने कुरो भयो। ठिक छ। त्यस्तै मानौँ कुनै पनि अडल्ट पेसेन्टले मेजर ट्रिटमेन्ट गर्यो अरे भनेर भन्यो भने के हुने भयो, इन्सुरेन्स कम्पनीसँग 250 लिने भयो र अर्को 250 कोबाट लिन्छ अरे त्यही पेसेन्ट अडल्ट पेसेन्टबाट लिन्छ भन्ने कुरोहरू भयो। तर यदि तपाईँको बिरामी चाहिँ को हो अरे भन्दा चिल्ड्रेन र सिनियर सिटिजन हो अरे। अब अडल्टले त आफैले कमाउन सक्छ, तर यो चिल्ड्रेन र तपाईँको चाहिँ सिनियरले चाहिँ के गर्न सक्दैन भनेर भन्दाखेरि आफैले कमाउन नसक्ने भएको कारणले गर्दा होला they are not required to make any such co payments भन्छ। इन्सुरेन्स कम्पनीले जति दिन्छ त्यति मात्र लिएर चित्त बुझाउनु पर्ने भयो, अरू तपाईँ के गर्दैन अरे भनेर भन्दाखेरि केही सिटिजन सिनियर सिटिजन र चिल्ड्रेनबाट लिनेवाला छैन त्यो हेल्थ सेन्टरले। The health center will remain open for 6 days in a week, हप्तामा 6 दिन मात्र तपाईँ खुल्छ अरे र 52 हप्ता खुल्छ अरे भन्ने कुरो आयो। भनेपछि अरू बिचमा बिदा सिधा भन्ने केही पनि हुँदैन भन्ने कुरोहरू भयो है। इच फिजिसियन ट्रिट कति भन्यो भन्दाखेरि 20 पेसेन्ट पर डे, एक दिनमा कति पेसेन्टलाई तपाईँको चाहिँ जाँच गर्छ अरे भन्दा 20वटा पेसेन्टलाई जाँच गर्छ अरे। Although the maximum number of patient that could have been treated by the physician on a working day is तपाईँ के त भनेर भन्दा 24 पेसेन्ट। भनेपछि यो हाम्रो फुल क्यापेसिटी भयो हो। हामीले फुल क्यापेसिटीमा 24जना पेसेन्टलाई के गर्ने भनेर भन्दाखेरि त्यो फिजिसियनले हेर्न सक्ने क्षमता छ, तर उसले तपाईँको चाहिँ दिनमा कति मात्र हेर्छ अरे भनेर भन्दाखेरि 20जना पेसेन्टलाई मात्र हेरिरहेको छ अरे भन्ने कुरो आयो। ठिक छ। कति पर्सेन्ट क्यापेसिटीमा काम गरिरहेको छ भनेर भन्दा 20 is divide by 24 into 100 भन्नुको मतलब can tell me एउटा फिजिसियनले कति पर्सेन्ट क्यापेसिटीमा काम गरिरहेको छ, गर्नुहोस् त कति आयो? 83.33% क्यापेसिटीमा के भएको छ अरे भन्दाखेरि काम गरिरहेको छ। अब यहाँ के दियो त भनेर भन्दा the health center received fixed income of 20,000 per month for the promotion of the health products from a manufacturer भन्ने कुरोहरू भयो। भनेपछि यहाँ यो हेल्थ सेन्टरले के गर्छ अरे भनेर भन्दाखेरि कुनै पनि एउटा हेल्थ प्रोडक्टको Let us चाहिँ तपाईँको चाहिँ एडभर्टिजमेन्ट गर्दैछ अरे अथवा त्यहाँ बोर्ड लगाइदिएको छ अरे, जसको कारणले गर्दाखेरि के हुन्छ अरे त भन्दाखेरि 20,000 रुपियाँ प्रति महिनाको फिक्स आम्दानी आउँछ अरे। मानौँ हस्पिटलमा एउटा पनि बिरामी छैन भने पनि के हुने भयो भन्दा त्यो हेल्थ सेन्टरमा एटलिस्ट त्यो हेल्थ प्रोडक्ट let us चाहिँ मानौँ एउटा औषधि होला अरे अथवा कुनै पनि एउटा प्रोडक्ट होला अरे जुन चाहिँ म्यानुफ्याक्चररले बनाएको छ, त्यो म्यानुफ्याक्चररले बनाएको सामानलाई मैले let us चाहिँ तपाईँको चाहिँ हाम्रो प्रमोट गरेको कारणले गर्दा मात्र 20,000 रुपियाँ प्रति महिना के आउँछ अरे भन्दा फिक्स इन्कम आउँछ भन्ने कुरो आयो। ठिक छ। एनुअल एक्सपेन्डिचरहरू यति यति हुन्छ अरे भन्ने कुरो आयो। खर्चहरूको विवरण दिएको छ। मेटेरियल एन्ड कन्ज्युमेबल्स जुन 100% भेरिएबल छ, यो हाम्रो कति हुन्छ अरे भन्दाखेरि 11,16,000 रुपियाँ हुन्छ अरे खर्च। त्यस्तै स्टाफको salary per annum employee होइन कि पर इम्प्लोइ लेख्नुहोस् है यहाँ, पर एनम पर इम्प्लोइ कति छ अरे भनेर भन्दा फिक्स नै छ। कति त भनेर भन्दा फिजिसियनको लागि चाहिँ हाम्रो एकजना फिजिसियनको लागि एक वर्षको 2,25,000 दिने हो अरे, एकजना असिस्टेन्टलाई एक वर्षको तपाईँको चाहिँ 75,000 दिने हो अरे, एडमिन स्टाफलाई चाहिँ एकजनालाई एक वर्षको कति दिने हो अरे भन्दाखेरि 45,000 दिने हो अरे। That's fixed one. Establishment and other तपाईँको चाहिँ अपरेटिङ फिक्स कस्ट is तपाईँको चाहिँ 5 लाख रुपियाँ भन्यो। The non financial information is as under भन्ने कुरोहरू भयो। यो पैसाको बारेमा विवरण थियो। अब नन फाइनेन्सियल इन्फर्मेसनमा number of physician employed during the year is तपाईँको 8 भनेर भन्यो। 8जना तपाईँको इम्प्लोइ भएको छ अरे। एकजनाले कति लिन्छ भनेछ? 2.25 भनेपछि 8जनालाई तपाईँको इम्प्लोइ गर्दाखेरि कति खर्च लाग्ने भयो? Can calculate? 2.25 into 8। यसरी नै एसिस्टेन्ट पनि कति छ त? 75,000 एकजनाको तलब हो अरे वर्षभरिको, भनेपछि 8जना तपाईँको एसिस्टेन्ट छ अरे भनेर भन्यो भने 75,000 इन्टु 8 के भयो त भन्दा एसिस्टेन्टको चाहिँ फिक्स तलब भयो। त्यस्तै एडमिन स्टाफको पनि दिएको छ। हाम्रो 45,000वटा चाहिँ एकजनाले लिने हो अरे भनेपछि दुईजना एडमिन स्टाफ छ अरे भनेपछि 45,000 इन्टु 2 कति हुनुभयो? 90,000 चाहिँ एडमिन स्टाफको फिक्स तलब भयो। पेसेन्टको mix, what do mean by पेसेन्टको mix? जस्तै हामीले मार्जिनल कस्टिङमा के पढेछौँ भनेर भन्दाखेरि सेल्स मिक्स भनेर पढ्यौँ। सेल्स मिक्स भनेको मानौँ ए भन्ने वस्तु, बी भन्ने वस्तु र सी भन्ने वस्तुलाई मैले के गर्छु रे भन्दा बेच्छु रे भन्यो भने कुन चाहिँ बढी बिक्छ त? ए बढी बिक्छ कि बी बढी बिक्छ कि सी बढी बिक्छ? That was the के त भनेर भन्दा सेल्स मिक्स भने जस्तै यहाँ पेसेन्ट मिक्स भनेको हामीसँग तीन प्रकारको पेसेन्ट आउँछ अरे, सिनियर सिटिजन, चिल्ड्रेन र अडल्ट भन्ने कुरोहरू भयो। कति कति प्रतिशत आउँछ त नि भन्दा अडल्ट 50% आउँछ अरे, चिल्ड्रेन 40% र यो 10%। अब कतिलाई चिल्ड्रेन भन्ने, कतिलाई तपाईँको चाहिँ हाम्रो अडल्ट भन्ने र कतिलाई सिनियर सिटिजन भन्ने भन्ने कुराहरू अब यहाँ क्वेसनमा दिएको पनि छैन, हामीलाई चाहिएको पनि छैन। जस्ट क्वेसनमा के दिएको छ त भनेर भन्दा यति यति प्रतिशत भन्ने कुराहरू दियो है। र यहाँ तपाईँको mix of the patient appointments भनेर भन्यो। हाम्रो ट्रिटमेन्ट तीन प्रकारको थियो नि, कस्तो प्रकारको भनेर भन्दाखेरि जसमा तपाईँ के चाहिन्छ अरे भन्दाखेरि कन्सल्टिङ मात्र, ट्रिटमेन्ट नभइकन, अथवा कन्सल्टिङ माइनर ट्रिटमेन्ट सहित, अथवा कन्सल्टिङ तपाईँको मेजर ट्रिटमेन्ट सहित। भनेपछि हाम्रो यहाँ ट्रिटमेन्टको पनि के दियो भनेर भन्दाखेरि मिक्स दिएको छ, जहाँ तपाईँ कन्सल्टिङ बिना तपाईँको ट्रिटमेन्टको कति प्रतिशत हुन्छ अरे? 60% हुन्छ अरे। माइनर तपाईँको treatment along with the consulting 30%को हुन्छ अरे। Major treatment along with the consulting 10%को मात्र हुन्छ अरे भनेर भन्यो भने calculate the net income of the city health center for the next year भन्ने कुरोहरू आयो। र determine the percentage of the maximum capacity required to be utilize next year to break even. अब यो ब्रेक इभन भन्ने कुराहरूको लागि तपाईँलाई ब्रेक इभन पोइन्टको फर्मुला के चाहियो भनेर भन्दाखेरि चाहियो। ब्रेक इभन पोइन्टको फर्मुला के थियो? जस्तै युनिट्समा भन्यो भने बिइपी इन युनिट्स के थियो formula? Fix cost is divided by के गरिन्थ्यो? सिएमपियु गरिन्थ्यो यदि युनिट्समा चाहियो भन्यो भने। यदि तपाईँको रुपियाँमा चाहियो भने के गरिन्थ्यो अरे? सरी, बिइपी इन तपाईँको रुपियाँ भन्ने चाहियो भने हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि fix cost is divided by PV ratio. मैले एउटा मन्त्रको रूपमै लिनुहोस् भनेर भनेको थिएँ, के त भन्दा जहाँ जहाँ रुपियाँ आउँछ तेरा साया बनके मैं आऊँगा भनेर पिभी रेसियोले भन्छ अरे भनेर भनेको थियौँ हो। जहाँ जहाँ युनिट्स आउँछ त्यहाँ त्यहाँ तपाईँको आउँछ अरे भन्दा सिएमपियु आउँछ भनेर भन्यो। अब मानौँ मैले यहाँ युनिट्स भनिरहँदा बिपी भनेर भनेको यो हाम्रो युनिट्स भने जस्तै यो हस्पिटलको लागि के हुने भयो त युनिट्स भनेको भनेर भन्दाखेरि पेसेन्ट हुने भयो। युनिट्स is replace by के त भनेर भन्दाखेरि पेसेन्ट, ठिक छ। भनेपछि बिपी इन पेसेन्ट्स अथवा BEP in number of patients भनेर भनौँ, कतिजना पेसेन्ट छ त नि भनेर तपाईँ क्यालकुलेट गर्नको लागि मैले fix cost is divide by contribution margin per के गर्नु पर्यो, कन्ट्रिब्युसन मार्जिन पर पेसेन्ट निकाल्नु पर्यो। अब ध्यान दिनुपर्ने कुरा कन्ट्रिब्युसन मार्जिन भने के थियो भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन is तपाईँको सेल्स माइनस के त भेरिएबल कस्ट, ठिक छ। यसलाई हामीले के भन्थ्यौँ भन्दा कन्ट्रिब्युसन मार्जिन भन्थ्यौँ। भनेपछि मैले के गर्नु पर्यो त भन्दा indirectly for the calculation of BEP I need to segregate के त भनेर भन्दा खर्चहरू कति भेरिएबल नेचरको छन् कति फिक्स नेचरको छ भन्ने कुरोहरू मलाई के भयो त भनेर भन्दाखेरि बेस्ड अन this formula, यो फर्मुलाको आधारमा मैले तपाईँको कन्ट्रिब्युसन मार्जिन पर पेसेन्ट निकाल्नु पर्यो अरे। कन्ट्रिब्युसन मार्जिन पर पेसेन्ट निकाल्नलाई फेरि मलाई के चाहिन्छ भनेर भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन चाहिन्छ। कन्ट्रिब्युसन मार्जिनको लागि मैले खर्चहरूलाई पहिला भेरिएबल र फिक्सको मा बाँड्नु पर्ने रहेछ भन्ने कुरो पत्ता लगायौँ। भनेपछि त्यसो भए आउनुहोस् न त के गरौँ त भनेर भन्दाखेरि let us calculate the के त भनेर भन्दाखेरि पहिला यहाँ नेट इन्कम क्यालकुलेट गर्ने बेलामा नै नेट इन्कम भने के हो त, नेट प्रफिट भने के हो, सेल्स माइनस कस्ट हो। त्यो कस्ट क्यालकुलेट गर्ने बेलामा हामीले के गर्छौँ त भनेर भन्दा दुई भागमा पहिला विभाजन गर्छौँ। सेल्समा भेरिएबल खर्च घटाएपछि के आउने भयो, कन्ट्रिब्युसन मार्जिन आउने भयो। कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाएपछि के आउने भयो, this is the profit. त्यही प्रफिटलाई नै मैले के भन्छु भन्दा नेट इन्कम भनेर भन्छु। भनेपछि यदि मैले यस्तो फर्मेटमा गरिदिएँ भन्यो भने यो कन्ट्रिब्युसन मार्जिन चाहिँ सेकेन्ड पार्ट अफ the क्वेसनको लागि पनि काम लाग्नेवाला छ भन्ने कुरो हामीलाई थाहा हुने भयो। त्यसो भए let's segregate the के त भनेर भन्दाखेरि variable cost and fix cost के को लागि त भनेर भन्दाखेरि बिपी साथसाथै तपाईँको चाहिँ प्रफिट क्यालकुलेट गर्नको लागि। ल अब हामीले के गरौँ त त्यसो भए भनेर भन्दाखेरि रेभिन्यूलाई आकलन गर्ने सन्दर्भमा रेभिन्यू कहाँ कहाँबाट आउँछ त भनेर भन्दा हामीलाई क्वेसनले तिन ठाउँबाट आउँछ भनेर भन्यो। एउटा इन्सुरेन्स कम्पनीबाट आउँछ अरे, अर्को यदि पेसेन्ट अडल्ट हो भने नि जति इन्सुरेन्स कम्पनीले दिन्छ त्यति नै तपाईँको चाहिँ अडल्टले पनि दिन्छ अरे। अर्को के दियो आम्दानी भन्दाखेरि यो एडभर्टिजमेन्ट गरेको कारणले गर्दा हेल्थ सेन्टरलाई फिक्स रूपमा के गर्छ अरे, म्यानुफ्याक्चररले हेल्थ प्रोडक्टको एडभर्टिजमेन्ट गरे बापतमा पैसा दिन्छ अरे। यो बाहेकको अरू कुनै रेभिन्यूको शीर्षकहरू देख्नुभयो भने मलाई भन्नुहोस्, छ र केही छैन होला है। आउनुहोस् calculation of net income for the part 1, net operating income, ठिक छ। अब यसको लागि मैले के गर्नु पर्यो त भनेर भन्दाखेरि मेरो यहाँ दिएको अनुसारले के छ त भनेर भन्दाखेरि कतिजना पेसेन्ट्सहरू चाहिँ आउँछन् त नि भन्ने कुरोहरू के गर्नु पर्यो त भनेर भन्दाखेरि पहिला पत्ता लगाउनु पर्यो, ठिक छ। हेर्नुहोस् है त, अब क्वेसनले मलाई के भनेको छ भन्दाखेरि अन एन एभरेज के गरिन्छ अरे भनेर भन्दाखेरि 20 जना पेसेन्टलाई चेक गर्छ अरे एक दिनमा। कसले भन्दाखेरि एउटा फिजिसियनले। लाइनलाई के गर्नुहोस् भन्दा मजाले हेर्नु है, इच फिजिसियन, एउटा फिजिसियनले के गर्छ अरे भनेर भन्दा एक दिनमा 20 जना पेसेन्टलाई चेक गर्छ अरे भनेर भन्यो एक दिनमा। त्यसो भए भन्नुहोस् हाम्रो एक वर्षमा कतिजना पेसेन्टलाई चेक गर्ने भयो त? Can tell me? Working note मैले क्यालकुलेट गर्न खोजेँ, number of patients checked during the year कतिजना पेसेन्टलाई चेक गर्यो भनेर भन्दाखेरि हेर्नुहोस् है, एक दिनमा 20 जना पर डेको तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि पेसेन्ट है, 20 जनालाई चेक गर्छ। कसले? एकजना फिजिसियनले। हामीलाई यहाँ क्वेसनले के दिएको छ भन्दा फिजिसियन कतिजना छ अरे? 8 जना। भनेपछि 8 जनाले त एक दिनमा कतिवटालाई चेक गर्ने भयो त भनेर भन्दाखेरि एक दिनमा तपाईँको चाहिँ 160 जना बिरामीलाई के हुने भयो भन्दाखेरि चेक हुने भयो। जब मैले 160 भने, यो 160 भनिरहँदा बुढा खाडा लगायतका तपाईँ के त भनेर भन्दा बच्चा अडल्ट सबै के हुने भयो भनेर भन्दा पर्यो। I haven't segregated कि के त भनेर भन्दा यो 160 जनामा को पर्यो त नि, बच्चा पर्यो कि अडल्ट पर्यो कि बुढाबुढी पर्यो भन्ने कुरो अहिले मैले लिएको छैन। 8 के को लागि लिएँ? Number of physician. अब कुरा आयो एक दिनमा तपाईँको 160 जना हो भने हप्ताको कति दिन मात्र चेक हुन्छ अरे भन्दा सातै दिन चेक हुन्न अरे, 6 दिन तपाईँको चाहिँ हाम्रो चेक हुन्छ अरे। This is the तपाईँको working days in a week. र हाम्रो अरू छुट्टी छुट्टीमा तपाईँको चाहिँ हाम्रो छुट्टी हुँदैन अरे, हप्ताको एक दिन मात्र छुट्टी हुने अरे, 52 हप्ता चेक हुन्छ अरे भनेर भन्यो भने this is the number of weeks in a year. भनेपछि भन्नुहोस् त कतिजना पेसेन्ट चेक भएको भयो? Can tell me? 49,920। ल, यतिजना पेसेन्ट चाहिँ के हुने भयो भनेर भन्दाखेरि एक वर्षभरिमा चेक हुने भयो। अब ध्यान दिनुपर्ने कुरा के रह्यो त भनेर भन्दा यतिजना पेसेन्ट्सहरूलाई चेक गरिसके पश्चात हामीलाई इन्सुरेन्स कम्पनीले पैसा कसरी दिने हो त भन्दाखेरि इन्सुरेन्स कम्पनीले मलाई पैसा दिने भनेर भनेको हो को बुढो हो को बच्चा हो त्यसको आधारमा पैसा दिने होइन कि मलाई पैसा दिने इन्सुरेन्स कम्पनीले कसरी हो त भन्दा कस्तो खाले treatment, insurance company is concerned with के त कस्तो खाले ट्रिटमेन्ट ओन्ली हो कि होइन? को हो कसलाई ट्रिटमेन्ट गरेको त्यसलाई सरोकार राख्दैन इन्सुरेन्स कम्पनीले, बच्चालाई हो कि बुढालाई हो कि कसलाई हो भन्ने कुरोहरूलाई मतलब भएन कि इन्सुरेन्स कम्पनीबाट आउने रेभिन्यूको लागि the only thing that is relevant is कस्तो खाले ट्रिटमेन्ट अलङ विथ तपाईँ के त भन्दा कन्सल्टिङ विदाउट ट्रिटमेन्ट हो कि माइनर ट्रिटमेन्ट सहितको कन्सल्टिङ हो कि मेजर ट्रिटमेन्ट सहितको कन्सल्टिङ हो, त्यो मात्र चाहिएको हो भने हस्पिटलले आफैले लिने रेभिन्यूमा चाहिँ के चाहियो भनेर भन्दाखेरि हामीलाई दुईवटा चिज चाहियो। एउटा के त भनेर भन्दाखेरि कस्तो खाले पेसेन्ट पनि चाहियो, कस्तो खाले पेसेन्ट पनि चाहियो प्लस कस्तो खाले ट्रिटमेन्ट पनि चाहियो, दुईवटा चिज चाहियो। तर इन्सुरेन्स कम्पनीको लागि पाउने रेभिन्यूको लागि चाहिँ मलाई कस्तो खाले पेसेन्ट चाहिँ चाहिएको छैन, मलाई कस्तो खाले ट्रिटमेन्ट मात्र चाहिएको छ। भनेपछि हामीलाई यहाँ क्वेसनले के भनेको छ त भनेर भन्दा हेर्नुहोस् है, कस्तो खाले तपाईँको चाहिँ ट्रिटमेन्ट हो त नि भन्ने कुराहरूमा 60% treatment pertains to consulting without any treatment. भनेपछि can you tell me के त भनेर भन्दाखेरि 49,920 वटा बिरामी मध्येमा let's segregate into तपाईँ के त भनेर भन्दाखेरि the types of checkups done to के त भनेर भन्दाखेरि this 49,920 patients during the year भन्ने कुरोहरू भयो। Let's segregate it. Working note, calculation of amount received from insurance company. ठिक छ, यसलाई के भन्नु पर्यो? टाइप्स अफ ट्रिटमेन्ट भनौँ अथवा के भनौँ? पेसेन्ट अपर्सन, पेसेन्टको एपोइन्टमेन्ट को टाइप कस्तो टाइपको छ? कन्सल्टिङ विदाउट ट्रिटमेन्ट। अर्को कन्सल्टिङ विथ माइनर ट्रिटमेन्ट, अर्को कन्सल्टिङ विथ मेजर ट्रिटमेन्ट। भनेपछि मैले बाँड्न पर्यो के त भनेर भन्दाखेरि यहाँ कति कति हुने भयो त भन्दाखेरि if total is कति त भनेर भन्दा 49,920, what's the number of the consulting which is done without any treatment भन्ने कुरोहरू आयो। Can you tell me the number? 49,920 को कति प्रतिशत? 60%। यहाँ 49,920 को कति प्रतिशत भन्यो? 30%। यहाँ 49,920 को कति प्रतिशत? 10%। ल गर्नुहोस् त, मलाई भन्नुहोस् कति भयो। यो मैले लेखिदिएँ 4992 हुन्छ अरे। यो कति? 29,900, 29,952, बिचको 14,976। ठिक छ। अब हामीलाई इन्सुरेन्स कम्पनीले कति दिन्छ भनेर भनेर छ भनेर भन्दाखेरि प्रति पेसेन्ट जुन चाहिँ तपाईँको चाहिँ विदाउट ट्रिटमेन्ट हुन्छ त्यसको लागि तपाईँको पैसा कति दिने भनेर भनेको छ क्वेसनले भनेर भन्दाखेरि 30, 125 र 250 को हिसाबले तपाईँको चाहिँ हाम्रो दिन्छ अरे। That is तपाईँको चाहिँ पेमेन्ट पर पेसेन्ट कति दिन्छ अरे? दिन्छ हामीलाई 30, 125 र अर्को कति दियो? 250। भनेपछि can you calculate the तपाईँको चाहिँ अमाउन्ट? मानौँ मैले तपाईँको चाहिँ यसलाई ए भने, यसलाई बी भन्यो भने नि यो सी कसरी निकालेको भयो त भन्दा ए इन्टु बी गरेर ल मल्टिप्लाई गरौँ न। यसले यसलाई मल्टिप्लाई गर्दा कति भयो? ल फटाफट भन्नुहोस् है। नेक्स्ट, 8 लाख 18 लाख। नेक्स्ट, माथिको ठिक छ यो 898 560 भन्नुभयो। ल 40 18 भयो, यो बहुमतले पारित हो। 40 18 560 नै हो सबैको। ल यसलाई मैले के गरेँ भन्दाखेरि यहाँ लगाएँ। This is तपाईँको चाहिँ रेभेन्यू साइड भनेपछि यहाँ मैले के भन्नु पर्यो त भन्दा particulars, amount receive from insurance company. This is working note number 1। कति पाइयो त नि तपाईँको चाहिँ इन्सुरेन्स कम्पनी भन्दाखेरि 40 कति भन्नुभयो? 40 18 560 इन्सुरेन्स कम्पनीबाट पाइयो। त्यसपछि तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि अमाउन्ट रिसिभ फ्रम के चाहियो मलाई? अडल्ट पेसेन्ट हो, अरू बच्चा र बुढाहरूबाट त नलिने भनेर भन्यो। This is working note number 2 हामीले बनाउँदैछौँ। भनेपछि यहाँ मलाई क्वेसनले भनेको अनुरूपमा के त भनेर भन्दाखेरि अडल्ट पेसेन्टबाट मात्र लिने भनेपछि मैले यो 49,920 मध्येमा कति अडल्ट थियो भनेर निकाल्नु पर्यो कि परेन? पर्यो। Working note, calculation of amount received from adult patient. कति हुने भयो? Number of adult patient check during the year कति हुने भयो? Can you tell me कतिजना अडल्ट पेसेन्टलाई चेक गरेको हुने भए भनेर भन्दाखेरि यहाँ क्वेसनले के भनेको छ मलाई भन्दाखेरि 50% चाहिँ अडल्ट पेसेन्ट हुन्छ अरे। सो 49,920 मध्येको 50% भने कति हुने भयो? 24,960वटा तपाईँ के हुने भयो त भनेर भन्दाखेरि अडल्टवाला पेसेन्ट हुने भयो। अब मैले अघि नै भनिसकेँ, यहाँ तपाईँको हस्पिटलले पाउने रिभिन्यूमा कस्तो खाले पेसेन्ट भन्नाले अडल्ट पेसेन्ट कति छ भन्दाखेरि मैले त्यो निकालेँ। अलङ विथ this यो अडल्टले पनि फेरि कस्तो खाले ट्रिटमेन्ट गरेको हो त नि, यो 24,960 जना जुन अडल्ट छ, यो 24,960 मध्येमा माइनर ट्रिटमेन्ट गर्ने कति खाले, मेजर ट्रिटमेन्ट गर्ने कति खाले, र तपाईँ के त भनेर भन्दाखेरि कन्सल्टिङ विदाउट एनी ट्रिटमेन्ट गर्ने कति खाले भन्ने कुरो त मलाई चाहियो। भनेपछि यसको लागि मैले के गर्नु पर्यो त भनेर भन्दाखेरि यहाँ अहिलेको जस्तै मैले के भन्ने भनेर भन्दाखेरि सेम यस्तै सिट बनाएँ मैले। This is the तपाईँ के त भन्दा calculation of amount receive from adult patient, र यो अडल्ट पेसेन्टबाट आएकोमा फेरि यो एपोइन्टमेन्ट टाइप पनि कस्तो छ भन्दा यही तीन प्रकारको छ। र यहाँ मैले के भन्नु पर्यो त भन्दाखेरि what is the number of adult patient त नि त्यसो भए यस्तो खाले तपाईँको चाहिँ गर्ने भन्दाखेरि अघि मैले मल्टिप्लाई गरेको थिएँ 49,920लाई 60%ले भने, अब मैले केलाई मल्टिप्लाई गर्नु पर्यो त? हाम्रो त अडल्ट पेसेन्ट 49,920वटा त होइन, हाम्रो अडल्ट पेसेन्ट कतिजना मात्र हो? 24,960 हो भने 24,960लाई नै 60%ले, 24,960लाई नै 30%ले, 24,960लाई नै तपाईँको 10%ले मल्टिप्लाई गर्नु पर्यो, ताकि अडल्ट पेसेन्ट्सहरूले गर्ने तपाईँको चाहिँ विभिन्न ट्रिटमेन्ट्सहरू निस्कियोस् भन्नको लागि। गर्दा कति आयो? This is 2496। यो अरू चाहिँ भन्नुहोस् 7488। अनि यो ल अहिलेको जस्तै ए इन्टु बी गर्नु पर्यो। यो कति हुन्छ होला है त? यसको आधी हुन्छ हो ठ्याक्कै, ठ्याक्कै यसको आधी हुनु परेन र मैले खास गरी के गरेँ भन्दा यसको आधी आधी गर्दै हिँडेँ। This is the amount. यो एमाउन्टको अर्को कोलम हुने भयो। यति भएपछि भन्नु होला है। भयो यति। ल आफ्टर this is done यसलाई पनि उता लैजाउँ। Amount receive from adult patient कति भयो भनेर भन्दा 20,09,000 कति अरे 280 हो। अब अर्को यति इन्कमलाई हामीले के भन्छौँ भनेर भन्दा this is income from operation. जे हस्पिटल जे काम गर्नको लागि बसेको हो त्यही कामबाट आएको रिभिन्यू that's के त भनेर भन्दा अपरेटिङ इन्कम भन्यो भने अपरेटिङ एक्सपेन्स भनेको के हो त भन्दा जुन काम गर्नको लागि अपरेटिङ रिभिन्यू कमाउनको लागि जुन खर्च लाग्यो द्याट्स के त भनेर भन्दा अपरेटिङ एक्सपेन्स। हस्पिटल खास गरी एडभर्टिजमेन्ट गर्न बसेको होइन हो, एडभर्टिजमेन्टबाट पनि आम्दानी चाहिँ आएको छ, तर जुन काम गर्नको लागि ऊ बसेको हो त्यहीबाट आउने रिभिन्यूलाई हामीले के भन्छौँ भन्दाखेरि अपरेटिङ रिभिन्यू भनेर भन्छौँ। सो this is तपाईँ के त भनेर भन्दाखेरि टोटल अपरेटिङ इन्कम कति भयो? हस्पिटल त तपाईँको चाहिँ एडभर्टिजमेन्ट गर्नको लागि मात्रै त बस्या होइन। कति आयो त? 60 लाख कति अरे 27,000। यो अपरेटिङ इन्कम भयो, हस्पिटल जे काम गर्नको लागि बसेको त्योबाट आएको रिभिन्यू भने तपाईँको अदर रिभिन्युज पनि छ।
अदर इन्कम पनि त छ नि त उसँग कति छ त भनेर भन्दाखेरि महिनाको 20,000 रुपियाँ उसले फिक्स रूपमा पाउँछ अरे। 20,000 इन्टु 12 गर्नुहोस् कति आयो? 2,40,000। भनेपछि टोटल इन्कम कति भयो? यति मेरो के आयो भनेर भन्दा टोटल इन्कम आयो। अब मलाई त नेट अपरेटिङ इन्कम अथवा नेट प्रफिट निकाल्न छ भनेर भन्यो भने त सम्पूर्ण खर्चहरू घटाउनु पर्यो यो आम्दानीमा। खर्चहरू चाहिँ तपाईँको चाहिँ दुई प्रकृतिको भए, एउटा के त भनेर भन्दाखेरि वान is which one भनेर भन्दाखेरि फिक्स नेचरको, अर्को तपाईँ के छ त भनेर भन्दा भेरिएबल नेचरको एक्सपेन्सेसहरू। भनेपछि पहिला मैले भेरिएबल कस्टहरू घटाउने भएँ। भेरिएबल कस्टहरूमा हामीलाई के भनेको छ भन्दा मेटेरियल र तपाईँको चाहिँ कन्ज्युमेबल्स is 100% variable अरे। मेटेरियल एन्ड कन्ज्युमेबल्स कति दिएको छ? 1 1 11,16,000 हाम्रो के भयो त भनेर भन्दाखेरि this is the variable खर्चहरू। त्यस्तै तपाईँको चाहिँ हाम्रो फिक्स खर्चहरू कति छन् भन्ने कुराहरू भन्नुहोस्। पहिला के भेरिएबल खर्चहरू अरू केही छ र? क्वेसनले दिएको सायद छैन होला। भनेपछि फिक्स खर्चहरू के के छ? फिक्स कस्ट ल, salary of physician, salary of assistant, salary of तपाईँको एडमिन स्टाफ, यो सब फिक्स भयो। Salary of physician, salary of assistant, salary of अर्को छ एडमिन स्टाफ। अघि निकालिसकेको हो। एकजनाको तपाईँको चाहिँ 2.25 हो भने आठजनाको कति भन्दाखेरि इन्टु 8 भनेर हामीले निकालिसक्यौँ। कति? हजुर, 18 लाख। त्यस्तै एकजनाको तपाईँको चाहिँ एसिस्टेन्टको 75,000 खर्च हो भने आठजनाको कति भन्ने निकालिसक्यौँ, 6 लाख हो। त्यस्तै एडमिन स्टाफको एकजनाको तलब 45,000 हो भने दुईजनाको कति भन्दाखेरि 90,000 निकालेको हो। अरू फिक्स खर्चहरू कति छन् त भनेर भन्दाखेरि इस्टाब्लिसमेन्ट एन्ड अदर तपाईँको operating cost, establishment and other operating cost कति छ? 5 लाख। अरू केही खर्च छ र? सायद अरू खर्चहरू हामीसँग तपाईँको चाहिँ भएको यही नै हो। अब यति खर्चहरू जम्मैलाई तपाईँको नेट अफ गरेर कति हुने भयो? Can you tell me the तपाईँको चाहिँ नेट इन्कम? जम्मै भेरिएबल खर्चहरू घटाउनुहोस्। त्यस्तै तपाईँ के त भनेर भन्दाखेरि फिक्स कस्ट खर्चहरूलाई तपाईँ के गरौँ भनेर भन्दाखेरि घटाउँ र जम्मै चिजलाई घटाएर मैले के गर्नु पर्यो त भन्दाखेरि I need to calculate the net operating income. भनेपछि नेट अपरेटिङ इन्कम कति निकाल्नु पऱ्यो? सरी, नेट इन्कम 21 लाख हजुर 840। This is the के त भनेर भन्दाखेरि हाम्रो यहाँबाट आयो 21,61,840। मेरो के हो त भनेर भन्दा this is my operating इन्कममा तपाईँको चाहिँ हाम्रो नेट इन्कम हामीले के गर्यौँ भन्दाखेरि यति क्यालकुलेट गऱ्यौँ। अब यति क्यालकुलेट गरिसके पश्चात मलाई क्वेसनले के पनि मागेको छ भनेर भन्दाखेरि you need to calculate the के त भनेर भन्दाखेरि ब्रेक इभन पोइन्ट नै हो। तर ब्रेक इभन पोइन्टको लागि हाम्रो के हुन्छ अरे त भनेर भन्दा determine the percentage of maximum capacity required to be utilize next year in order to break even. Break even भनेको के हो भन्दा न नाफा न घाटाको तपाईँको अवस्थालाई हामीले के भन्छौँ भन्दाखेरि ब्रेक इभन भनेर भन्छौँ। त्यसको लागि के चाहियो मलाई? टोटल फिक्स कस्ट चाहियो। भनेपछि यहाँ मैले त्यसरी त देखाइनँ, तर देखाउन मन लागेको भए टोटल फिक्स कस्ट कति होला भन्नुहोस् त? यो जम्मै जोड्नु पर्यो।
29 लाख कति 90,000 वाज the तपाईँ के त भनेर भन्दा टोटल फिक्स कस्ट। यो टोटल फिक्स कस्टलाई मैले केले तपाईँको चाहिँ डिभाइड गर्नु पर्यो त भन्नुहोस् त मलाई। This is to be divided by contribution margin तपाईँ के त भनेर भन्दाखेरि per patient to calculate the के त भनेर भन्दाखेरि ब्रेक इभन पोइन्ट। अब यो क्यालकुलेट गर्नको लागि मलाई के चाहियो त भनेर भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन पर पेसेन्ट तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गर्नु पर्यो। यो फर्मुलाले भन्यो नि होइन, के त भनेर भन्दा I require contribution margin per patient भनेपछि वर्किङ नोटको रूपमा के गरौँ त भन्दा for part number 2 let's calculate the contribution margin per patient calculate गरौँ। अब कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गर्ने बेलामा मैले यहाँ तपाईँको चाहिँ के लिनु पर्यो त भनेर भन्दाखेरि यो कन्ट्रिब्युसन मार्जिन भनेको तपाईँको सेल्स र तपाईँको के त भनेर भन्दा भेरिएबल खर्चहरूलाई घटाउने हो। सेल्स पनि कस्तो नेचरको हुनु पर्यो भनेर भन्दाखेरि तपाईँको भेरिएबल नेचरको हुनु पर्यो र खर्च पनि के हुनु पर्यो भनेर भन्दा भेरिएबल नेचरकै हुनु पर्यो। अब कुरा गर्नुहोस् यहाँ के को भनेर भन्दाखेरि हामीसँग आम्दानी के छ भनेर भन्दा तीन प्रकारको छ। तीन प्रकारको आम्दानी मध्येमा यो त हाम्रो के हुन्छ भनेर भन्दा जति धेरै बिरामी भयो त्यति नै इन्सुरेन्स कम्पनीबाट पनि के होला भन्दा बढ्ने पैसा आउला। त्यस्तै तपाईँको अडल्ट पेसेन्ट पनि जति बढी भयो त्यति नै तपाईँ के होला त भनेर भन्दा बढी रिभेन्यू जेनेरेट होला। तर यो अदर इन्कम जुन छ यो अदर इन्कम यस्तो खाले होइन कि तपाईँको के त भन्दा बिरामी धेरै भयो भने धेरै तपाईँको रिभेन्यू आउने, बिरामी कम भयो भने पनि कम रिभेन्यू आउने खाले तपाईँको इन्कम होइन। This is तपाईँ के त भनेर भन्दा फिक्स नेचरको आम्दानी हो। अब हामीले यहाँ तपाईँको चाहिँ क्यालकुलेट गर्ने बेलामा जुन तपाईँको फिक्स कस्ट लिएको छौँ न्युमरेटरमा, यो न्युमरेटरमा लिएको फिक्स कस्ट मस्ट बी के त भनेर भन्दाखेरि त्यो भने के हो भनेर भन्दा यदि तपाईँसँग कुनै फिक्स आम्दानी छ भन्यो भने त्यसलाई नेटिङ अफ गरेर आएको नेट एक्सपेन्सलाई नै हामीले के भन्छौँ भन्दा यो न्युमरेटरमा आएको फिक्स कस्ट भनेर भन्छौँ। जस्तै यहाँ हाम्रो यो केसमा हाम्रो के छ त भनेर भन्दा टोटल फिक्स कस्ट हुन चाहिँ 29,90,000 हो, तर यो 29,90,000मा फिक्स इन्कम कति छ अरे? फिक्स इन्कम is तपाईँ के त भनेर भन्दाखेरि 240 भन्यो भने नेट फिक्स कस्ट कति भयो भन्दाखेरि तपाईँले के गर्नु पर्यो 29,90,000मा यो 240 जुन नेट सरी फिक्स इन्कम छ त्यसलाई घटाएर मात्र तपाईँ के गर्नुहुन्छ त भन्दा नेट फिक्स कस्ट क्यालकुलेट गर्नुहुन्छ। मैले भन्न खोजेको यो कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गर्ने बेलामा गर्ने के हो त भन्दा अरू केही होइन। हेर्नु है, हामीले मार्जिनल कस्टिङमा पढेको सेल्समा भेरिएबल खर्च घटाएपछि के आउँछ भन्दा कन्ट्रिब्युसन मार्जिन आउँछ भन्ने कुरोहरू भयो। यो भनिरहँदा यो कन्ट्रिब्युसन मार्जिनको ट्रु मिनिङ भने के हो त भनेर भन्दा सेल्स पनि के हुनु पर्यो अरे, जब युनिट्स बढ्छ, युनिट्स बढेपछि जुन अनुपातमा युनिट बढ्छ त्यही अनुपातमा सेल्स पनि बढ्ने खाले सेल्स हुनु पर्यो, फिक्स सेल्स हुनु भएन। भेरिएबल खर्च पनि कस्तो हुनु पर्यो, यदि तपाईँको युनिट्स बढ्छ भन्यो भने नि के हुनु पर्यो अरे भन्दा खर्च पनि तपाईँको त्यही अनुपातमा बढ्नु पर्यो। यहाँ हाम्रो युनिट भन्नाले के छ भन्दाखेरि पेसेन्ट छ, भनेपछि पेसेन्ट धेरै भयो भने रेभेन्यू पनि धेरै आउँछ, तर तपाईँको पेसेन्ट धेरै हुँदा भेरिएबल नेचरका खर्चहरू पनि प्रपोर्सनेटली के हुन्छ त भनेर भन्दाखेरि बढ्छ भन्ने कुरोहरू भयो। ठिक छ, भनेपछि यो केसमा सेल्स भनेको मैले तपाईँको चाहिँ फिक्स्ड इन्कमलाई छोडेर के लिनु पर्यो त भनेर भन्दा नेट अपरेटिङ इन्कम मात्र लिनु पर्यो। किन भन्दाखेरि यो 240 भनेको यस्तो खाले तपाईँको चाहिँ हाम्रो आम्दानी हो जुन तपाईँको पेसेन्ट भए पनि नभए पनि आउँछ भन्ने कुरोहरू भयो भने अपरेटिङ इन्कम त के हुन्छ भन्दा जति धेरै पेसेन्ट आयो त्यति नै तपाईँको इन्कम धेरै आउने खाले इन्कम हो। 60,27,840 लिएँ मैले, 60 लाख कति अरे 27,840 भने भेरिएबल नेचरको खर्चहरू अरू छैन, कति मात्र छ 11,16,000। भनेपछि हामीले यो के गर्यौँ त भन्दाखेरि सेल्समा भेरिएबल खर्च घटाएपछि नाफा त नाफा आयो, तर नाफा भनेको कस्तो नाफा भनेर भन्दा फिक्स कस्ट घटाउनु भन्दा पहिलाको नाफालाई हामीले के भन्छौँ भन्दा कन्ट्रिब्युसन मार्जिन भनेर भन्छौँ। कति आयो can tell me, कति अरे 49,00,840। This is the contribution margin. अब यसलाई मैले केले डिभाइड गर्ने भए त भनेर भन्दा it is divided by Number of patients भन्नुहोस्, एक वर्षमा नम्बर अफ पेसेन्ट कति हो भन्दाखेरि हाम्रो एक वर्षको patient is 49,920 भनेर भन्यो भने कन्ट्रिब्युसन मार्जिन पर पेसेन्ट कति भयो त? 98.39। This is the contribution margin per patient भन्ने कुरोहरू आयो। अब मैले ब्रेक इभन पोइन्ट क्यालकुलेट गर्ने बेलामा BEP in number of patients is equal to के गर्नु पर्यो भनेर भन्दाखेरि फिक्स कस्ट, that is तपाईँको net fix cost. Net fix cost लेख्नुको कारण के छ भनेर भन्दा नेट फिक्स इन्कम पनि छ, त्यही कारणले गर्दाखेरि is divided by मैले के गर्नु पर्यो भन्दाखेरि contribution margin per patient calculate गर्नु पर्यो। ठिक छ। This is equal to, can you tell me कति हुने भयो? नेट फिक्स कस्ट कसरी क्यालकुलेट गरौँ भनेर भन्दाखेरि हाम्रो total fix cost, that is gross fix cost is 29,90,000 छ र यसमा तपाईँको फिक्स आम्दानी कति आउनेवाला छ अरे भन्दा 2,40,000 आउनेवाला छ भने नेट फिक्स कस्ट कति भयो त भन्दाखेरि हामीले यति भन्नेवाला छौँ। Is divided by contribution margin per unit अथवा कन्ट्रिब्युसन मार्जिन पर पेसेन्ट कति भयो 98.39। This gives me the BEP in number of patient कति भयो त भन्नुहोस् त, कति अरे? 27,950 जना तपाईँको पेसेन्ट्सहरूलाई चेक गरियो भन्यो भने नि हामी केमा हुन्छौँ अरे भनेर भन्दा ब्रेक इभनमा हुन्छौँ अरे। हुन त हामीले यहाँ कतिजना पेसेन्टलाई चेक गरेका छौँ भनेर भन्दा अभियसली 27,950 भन्दा बढी पेसेन्टलाई चेक गरेको भएर नै यहाँ के भयो भन्दा नाफा भयो। यदि तपाईँले ठ्याक्कै 27,950 वटा पेसेन्टलाई चेक गर्नुहुन्छ भने त्यहाँ नाफा पनि हुँदैन, घाटा पनि तपाईँको चाहिँ नहुने अवस्था आउँछ भन्ने कुरो आयो। ठिक छ। अब यहाँ क्वेसनले मलाई सोधेको बिइपी कतिवटा पेसेन्ट होइन, मलाई सोधेको कसले के हो भनेर भन्दा क्वेसनले भनेको हो determine the percentage of maximum capacity भनेर भनेको हो। ठिक छ। भनेपछि यहाँ percentage of maximum capacity calculate गर्नको लागि भन्नुहोस् what was the तपाईँको चाहिँ म्याक्सिमम क्यापेसिटी, एक वर्षको म्याक्सिमम क्यापेसिटी कति हो? Maximum number of patients that can be checked during the year कति हो भन्नुहोस् त। भन्दाखेरि हामीले म्याक्सिमम कति चेक गर्न सक्ने हाम्रो क्यापेसिटी छ भनेर भन्दा एक दिनमा हामीले 20वटा चेक गरेका छौँ, तर एक दिनमा 24वटा पेसेन्टलाई चेक गर्न सक्ने हाम्रो के छ, क्यापेसिटी छ। एकजना कसले? फिजिसियनले। यहाँ त 8जना फिजिसियनले चेक गर्ने भनेको छ भनेपछि इन्टु 8 गर्नु पर्यो। दिनमा यतिजनालाई चेक गर्न सकिन्छ भनेपछि हप्तामा कतिजनालाई चेक गर्न सकिन्छ, इन्टु 6 गर्नु पर्यो। भनेपछि वर्षमा कतिजनालाई चेक गर्न सकिन्छ, इन्टु 52। ल भन्नुहोस् कति हुने भयो? हजुर, 59,904 यति पेसेन्टलाई चेक गर्न सकिन्छ भनेर भन्यो भने देयरफोर तपाईँको चाहिँ हाम्रो BEP in percentage of capacity utilization is equal to के गर्दै भयो, 27,950 जनालाई चेक भइरहेको छ, चेक भयो भने बिइपी आउँछ अरे। तर तपाईँले त फुल क्यापेसिटी कति हो त भन्दा वर्षको 59,904 हो भनेर भन्यो भने कति पर्सेन्ट क्यापेसिटीमा काम गरेको हुनु पर्यो भन्नुहोस्, कति आयो? 46.67%। यदि तपाईँले आफ्नो फुल क्यापेसिटीको 47.67% काम गर्नुभयो भने हाम्रो के हुन्छ भन्दाखेरि हामी ब्रेक इभनमा हुन्छौँ भन्ने कुरो हामीले यसरी क्यालकुलेट गऱ्यौँ। ठिक छ।
एक वर्षमा यति चेक गर्न सकिन्छ भनेर भन्यो भने यति चाहिँ चेक गर्यो भने नै हाम्रो के हुने भयो भन्दाखेरि हामी ब्रेक इभनमा हुन्छौँ अरे। मैले भन्न खोजेको यदि तपाईँले यो क्यालकुलेसन्सहरू जुन गर्नुभयो, जस्तै यहाँ अहिले मैले यो 40,18,560 भनेर जुन क्यालकुलेट गरेँ नि, त्यो क्यालकुलेट गरेको भने के हो त भन्दाखेरि 48,000वटा पेसेन्ट छ भन्ने हिसाबमा क्यालकुलेट गरेका थिएँ। 48,960वटा पेसेन्ट छ भन्ने हिसाबले क्यालकुलेट गरेका थिएँ। यदि तपाईँले चाहिँ वर्षको 27,950वटा पेसेन्टलाई चेक गर्छु भन्ने हिसाबले तपाईँले क्यालकुलेट गर्नुभयो भने यहाँ चेन्ज हुन्छ हो। यो चेन्ज गर्ने क्रममा हाम्रो के हुन्छ अरे त भन्दा यहाँ ठ्याक्कै जिरो आउँछ अरे। यदि तपाईँले के गर्नुभयो भने भन्दाखेरि 27,950वटा तपाईँ के त भनेर भन्दा पेसेन्टलाई चेक गर्नुभयो भने घरमा फुर्सदमा तपाईँले चेक गर्न सक्नुहुन्छ कि के त भनेर भन्दाखेरि मैले यहाँ 27,950 हाल्या भए के हुन्थ्यो भन्ने कुरोहरू भयो। 27,950को 60%, 27,960को 30%, 27,960को तपाईँको 10% हालेर यसरी नै तपाईँको चाहिँ रिभेन्यू कति आउँथ्यो भन्ने कुरो टेस्ट गर्नुभयो भने ठ्याक्कै नेट इन्कम कति आएको पाउनुहुन्छ भन्दा जिरो आएको पाउनुहुन्छ। ठिक छ, अगाडि बढौँ। अरू कुनै स्पेसिफिक क्वेसन प्लिज केही छ? कुनै स्पेसिफिक क्वेसन्सहरू? रामकै भरोसे हो भनेपछि ल मेरै भरोसा है त भनेपछि किन यति नै गर्ने हुन्थ्यो र? आउनुहोस् भनेपछि हामी हजुर सिनेमा इन्डस्ट्रीतिर जाउँ हामी भनेपछि। अहिले पनि फिल्म हेरे जस्तै लाग्यो होला तपाईँहरूलाई भनेपछि आउनुहोस् यहाँ। ल क्वेसन नम्बर 18 भन्नुभयो है। ल 18 उठाऊ, के भनेको छ क्वेसनले भन्ने कुरोहरू हेर्नुहोस् है। The data related to तपाईँको चाहिँ बसन्त टकिज अरे a mini theatre for the year ending on 31 March 1976 is as follows भनेर भन्यो। म्यानेजरको कतिजना छ अरे? एकजना छ अरे, जसलाई हामीले 800 रुपियाँ दिन्छौँ अरे प्रति महिनाको। गेटकिपर 10जना छ, त्यसलाई हामीले के गर्छौँ अरे भनेर भन्दाखेरि 200 रुपियाँ दिन्छौँ अरे पर मन्थको हरेकजनालाई है। अपरेटर 2जना, क्लर्क तपाईँको 4जना र यति यति तपाईँको तलब भन्ने कुरोहरू भयो। यो सबै हाम्रो के आयो त भनेर भन्दा फिक्स नेचरको खर्चहरू भए। त्यस्तै इलेक्ट्रिसिटी एन्ड वेलको खर्चहरू आउँछ अरे, कार्बनको खर्च आउँछ अरे, मिसलेनियस खर्च, एडभर्टिजमेन्टको खर्च, एडमिन एक्सपेन्सको खर्च। त्यस्तै हायर अफ प्रिन्ट भन्नुको मतलब अब इन्डिया नेपाल जताबाट मगाउने हो त्यो फिल्मलाई लेटर पेन ड्राइभमा लिने हो भनेर भन्यो भने त्यसलाई हामीले कति दिनुपर्छ अरे भन्दा 1,40,700 तपाईँको चाहिँ हाम्रो तिर्नुपर्छ अरे। The premise is valued at तपाईँ के भन्यो भन्दाखेरि 6 लाख रुपियाँ and its estimated life is तपाईँको 15 वर्ष भन्ने कुरो भयो। भने प्रोजेक्टर र अदर इक्विपमेन्टको कस्ट चाहिँ 3,20,000 हो अरे, जसमा डेप्रिसिएसन 10%को चार्ज गर्ने भन्ने कुरो आयो। डेली हामीले के गर्छौँ अरे त भन्दा तिनवटा सो गर्छौँ अरे, is run throughout the year। वर्षभरिमा तपाईँको तिनवटा सो होइन कि के त भनेर भन्दा दिनको तिनवटा सो वर्षैभरि हाम्रो के हुन्छ अरे भनेर भन्दा काम हुन्छ अरे भनेर भन्यो। The total capacity is 625 seats। एउटा हलमा हाम्रो कतिजना अट्छ अरे भनेर भन्दाखेरि 625जना अट्छ अरे, which is divided into तपाईँ के भनेको छ भनेर भन्दा थ्री क्याटेगोरिज अथवा थ्री क्लासेस। जनता सर्कल, 250वटा सिट छ अरे। के यो Samman circle that is 250 र लर्ड्स सर्कल भनेर 125वटा सिट छ अरे। र वेटेज भने तपाईँको यो जनता भनेको सबैभन्दा सस्तो हो अरे, वान वेटेज। सम्मान भनेकोलाई यो सम्मान सर्कल that is तपाईँ के त भन्दाखेरि 2 गुणा वेटेज, यसको डबल प्राइस छ होला। त्यस्तै लर्ड सर्कलमा हाम्रो के छ त भन्दा सबभन्दा लर्ड भनेपछि नामैले भनेको छ भगवान्हरूलाई राख्ने जस्तो भनेपछि हाम्रो के भयो त भनेर भन्दाखेरि यहाँ अलि लग्जरियस सिट हुन्छ होला, त्यसमा तपाईँको 3 गुणा प्राइस छ होला, त्यही गरेर 3 गुणाको वेटेज लिनुहोस् भनेर भन्न खोज्यो। Ascertain the cost per man show assuming that तपाईँको चाहिँ 20% of the seat remain vacant अरे, भनेपछि 20% चाहिँ वर्षभरिको तपाईँको चाहिँ हेर्दाखेरि 20% सिट भ्याकेन्ट हुन्छ अरे। Determine the rate of each class if the management expect 30% return on gross proceeds भनेर भन्यो। इग्नोर the entertainment tax भनेर भन्यो। हुन त इन्टरटेनमेन्ट ट्याक्स भनेर फिल्म क्षेत्रमा हाम्रो के हुन्छ त छुट्टै छुट्टै तपाईँको इन्टरटेनमेन्ट ट्याक्स लाग्छ, त्यसलाई हामीले के गरौँ भनेर भन्दाखेरि छोडौँ। यदि म्यानेजमेन्टले 30% चाहिँ के चाहन्छ अरे भनेर भन्दाखेरि प्रफिट चाहन्छ अरे भनेर भन्यो भने नि त्यहाँ तपाईँले क्यालकुलेट गर्नु पर्यो कति फेयर भनेर चार्ज गर्नुपर्छ त भन्ने कुरो आयो। ठिक छ। अब हामीले कति तपाईँको चाहिँ चार्ज गर्ने भन्नको लागि जहिले पनि तपाईँको के छ त भनेर भन्दाखेरि charge to be taken is माथि के लिन्छौँ हामीले भन्दाखेरि जस्तै तपाईँले चार्ज अथवा तपाईँको चाहिँ tariff that is to be charge per तपाईँ के भन्नु पर्यो, अब यहाँ पेसेन्ट भन्ने कुरो त भएन, पर के त भनेर भन्दा कस्टमरै भनिदिउँ। कति चार्ज गर्ने त भनेर भन्दा हामीले के लिनु पर्यो, this is the total taking is divided by के लिनु पर्यो भन्दाखेरि सम सर्भिस युनिट हो, टोटल सर्भिस युनिट लिने हो। यसकै ठाउँमा तपाईँको ट्यारिफको ठाउँमा कस्ट पर कस्टमर चाहियो भने के गर्नु पर्यो भन्दाखेरि टोटल अपरेटिङ कस्ट। हजुर भन्नु न, देख्दै देखिएन कि ब्लर देखियो? के गर्नु त, मदन सरलाई बोलाउनुहुन्छ? बोलाउनु त। होइन, बोलाउनु न, केही भएन। भयो। यहाँबाट मैले के गर्नु पर्यो त भनेर भन्दाखेरि total operating cost is divided by total service unit दिनु पर्यो। के को लागि त भन्दा कस्ट पर कस्टमर कति पर्यो भन्नको लागि मैले टोटल अपरेटिङ कस्टलाई टोटल सर्भिस युनिटले डिभाइड गर्ने भएँ। कति ट्यारिफ चार्ज गर्ने भन्दा ट्यारिफ भनेको त तपाईँको नाफा सहितको हुने भयो। मैले तपाईँ कस्टमरसँग कति लिने भनेर भन्दाखेरि त मैले के भन्नु पर्यो त भन्दाखेरि अलङ विथ प्रफिटको कुरा गर्छु। अलङ विथ प्रफिटको कुरा गर्नु पर्दाखेरि हामीले के भन्नु पर्यो, टोटल टेकिङ लिने भनेर भन्नु पर्यो। तल त डिनोमिनेटरमा जहिले पनि सर्भिस युनिट नै हुने भयो। यहाँ सर्भिस युनिट सिनेमाको लागि मैले के भनेको थिएँ भन्नुहोस् त, के लिने भनेको थियौँ? म्यान सोज हो। पर म्यान पर सो हामीले के गर्नु पर्यो भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो, जुनलाई हामीले के भन्छौँ भन्दाखेरि म्यान सोज भनेर तपाईँको चाहिँ हाम्रो भन्छौँ, नम्बर अफ म्यान सोज। यो हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो।
So can you calculate तपाईँ के त भन्दा पहिला मैले यहाँ टोटल टेकिङ क्यालकुलेट गर्नको लागि के गर्नु पर्यो भन्दा टोटल अपरेटिङ कस्टमा जति तपाईँको चाहिँ नाफा जेनेरेट गर्न चाहेको हो त्यो मैले के गर्नु पर्यो भनेर भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। भनेपछि let's calculate the total taking first, the numerator one, then I will calculate the denominator one, that is तपाईँको टोटल सर्भिस युनिट। अनि त्यहाँबाट हामी के गर्छौँ भनेर भन्दा अगाडि बढ्छौँ। ल गर्नुहोस् त। अब यहाँ मैले के गर्न चाहेँ त भन्दा calculation of total operating cost and total taking. ठिक छ। भनेपछि पहिला यहाँ मैले तपाईँको चाहिँ अपरेटिङ कस्ट क्यालकुलेट गर्ने बेलामा स्ट्यान्डिङ चार्जेसहरू के के छ भन्ने कुरोहरू भन्नुहोस् मलाई। स्ट्यान्डिङ चार्जेसहरूमा मैले तपाईँ के हालेँ भनेर भन्दा स्यालेरी हालेँ फर्स्टमा। अब यहाँ क्वेसनले मलाई के दिएको छ त भनेर भन्दाखेरि वर्षभरिको डाटा दिएको छ भनेपछि let us calculate के त भनेर भन्दा सबलाई वर्षकै टर्म्समा एक्सप्रेस गरौँ त। भनेपछि salary of manager per year amount भन्नुहोस् मलाई। 800 पर मन्थको एकजना मात्र छ इन्टु 12 भनेको 12 8 96। त्यस्तै तपाईँको चाहिँ स्यालेरी अफ गेट किपर कति भयो? 200 एक महिनाको 10 जना गेट किपर छ अरे, 12 महिनासम्म काम गर्छ अरे। भनेपछि कति भयो? 12 दुना 24, 24,000 आयो। नेक्स्ट स्यालेरी अफ अपरेटर 400, एकजनाको 400, दुईजना छ, 12 महिना काम गर्छ, 12 8 96, 9600 नै भयो। यस्तै स्यालेरी अफ क्लर्क्स भन्दाखेरि तपाईँको चाहिँ एकजनालाई 250 दिने हो, चारजना छ, इन्टु 12 गर्नु पऱ्यो, कति आयो? 12,000 हो। यसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि स्यालेरीहरू चाहिँ क्यालकुलेट गऱ्यौँ, कति कति हुन्छ भन्ने कुरोहरू चाहिँ हामीले के गर्यौँ त भनेर भन्दा स्यालेरी कस्टहरू चाहिँ क्यालकुलेट गर्ने हो। अब यस्तै तपाईँहरूले के गर्नुहोस् त भनेर भन्दा अरू फिक्स कस्टहरूलाई के गरौँ भनेर भन्दा लिउँ यहाँ। भनेपछि अरू फिक्स कस्टहरूमा के के छ त? जस्तै यहाँ हामीले पहिला भेरिएबल खर्चहरू कुन होला भन्ने कुरोहरू मलाई भन्नुहोस्। What might be the तपाईँ के त भनेर भन्दाखेरि भेरिएबल खर्च ओभर here. केही भेरिएबल खर्चहरूको कुरा गर्नुपर्ने सन्दर्भमा जस्तै यहाँ हाम्रो रनिङ चार्जेस भनेको के के होला त भनेर भन्दाखेरि फर इक्जाम्पल जस्तै हामीले यहाँ जति तपाईँ के गर्यौँ त भनेर भन्दाखेरि फिल्म जति तपाईँको चाहिँ हाम्रो चलायो त्यतिवटै तपाईँ के गर्नु पर्यो त भनेर भन्दाखेरि हायर गर्नु पर्यो प्रिन्ट्सहरूलाई। ठिक छ। This might be के त भनेर भन्दा प्रोबेबल भेरिएबल खर्चहरू के त भनेर भन्दा जति धेरै तपाईँको चाहिँ हाम्रो वर्षभरिको सो गर्नु पर्यो त्यति नै हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि नयाँ नयाँ प्रिन्ट मगाउँदै जानु पर्यो। हुन त एक ढङ्गले तपाईँको चाहिँ फेरि के हो त भनेर भन्दा जस्तै एउटा फिल्म मैले लिएर आइसकेपछि त 90 दिनसम्म तपाईँको त्यही फिल्म चल्छ भनेर भने त that is fixed for that duration. तर तपाईँ के त भनेर भन्दा वर्षभरिको अन्तराललाई हेर्दाखेरि हामीले के गर्ने भयौँ भनेर भन्दा जति धेरै सोजहरू तपाईँको चाहिँ चलाउँछौँ त्यति नै चोटि हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि प्रिन्ट्सहरू मगाउनु पर्यो भन्ने हिसाबले मैले यसलाई तपाईँको चाहिँ भेरिएबल नेचरमा के गरेँ भनेर भन्दा क्याटेगोराइज गरेँ। एडभर्टिजमेन्ट्स र तपाईँको चाहिँ एडमिन एक्सपेन्सेसहरू के होला? एडमिन खर्चहरू this is generally तपाईँको एडमिनिस्ट्रेसन गर्ने खर्चहरू हामीले के भन्छौँ भन्दा फिक्स खर्चै भनेर भन्छौँ। जुन चाहिँ के हुन्छ त भनेर भन्दाखेरि एडमिनिस्ट्रेटिभ नेचरको खर्चहरू, that is तपाईँ के त भन्दा मोनिटरिङ गर्ने खर्चहरू, त्यो के हो त भनेर भन्दा फिक्स नेचरको भन्ने भयो। एडभर्टिजमेन्ट जति धेरै तपाईँको के त भनेर भन्दा सेल्स जेनेरेट गर्नुपर्ने छ त्यसरी नै हाम्रो के हुन्छ एडभर्टिजमेन्ट पनि त्यही अनुपातमा हाम्रो बढ्छ भन्ने हिसाबमा हामीले के गर्न सक्छौँ यसलाई भेरिएबल नेचरको खर्चमा क्लासिफाई गर्न सक्छौँ। कुनै ठाउँमा के हुन्छ भन्दा अलिकति ब्लर चाहिँ हुन्छ, फिक्समा हाल्ने कि भेरिएबलमा हाल्ने भन्ने कुराहरू। जस्तै अब एडभर्टिजमेन्ट मैले यहाँ के भने भनेर भन्दा जति धेरै सेल्स भयो त्यति नै तपाईँको चाहिँ एडभर्टिजमेन्ट, किन धेरै सेल्स भयो होला भन्दा धेरै एडभर्टिजमेन्ट गरेर भन्ने हिसाबले तपाईँको चाहिँ कुरा गऱ्यो भने that might be के त भनेर भन्दा भेरिएबल नेचरको खर्चहरू। मिसलेनियस खर्चहरू जेनरली अरू सन्ट्री खर्चहरूलाई तपाईँले फिक्समै हालिदिनुहोस्। त्यस्तै कार्बन भन्ने कुरोहरू भयो। कार्बन is तपाईँको रिलेटेड टु के त भनेर भन्दाखेरि त्यो फिल्ममा हामीले के गर्नको लागि भनेर भन्दाखेरि युज गर्नको लागि कार्बन कपी भनेर भन्छौँ। त्यो के हो त भनेर भन्दाखेरि जतिचोटि फिल्म हामीले लगायौँ त्यतिचोटि हामीले के गर्नुपर्छ भन्दा त्यो कार्बनलाई चेन्ज गर्नुपर्ने भएको कारणले गर्दा this is variable नेचरको खर्च। त्यस्तै तपाईँको इलेक्ट्रिसिटी खर्च, ओइल खर्चहरू पनि के त भनेर भन्दाखेरि जति धेरै तपाईँले के गर्नुभयो भन्दा सोर्स चलाउनु भयो त्यति नै के हुन्छ त भन्दाखेरि इलेक्ट्रिसिटी खर्च पनि लाग्ने भएको कारणले गर्दाखेरि हामीले भेरिएबल खर्चहरू भन्यौँ। मैले भनिहालेँ के त भनेर भन्दाखेरि छुट्याउन त पर्यो, तर कहिलेकाहीँ तपाईँको चाहिँ के त भनेर भन्दा फिक्स भेरिएबलमा गयो नि भेरिएबल फिक्समा गयो नि त्यति धेरै एकदमै के त भनेर भन्दाखेरि एन्सरमै फरक आउने र मार्क्सै काट्ने भन्ने कुरो नहुन पनि सक्छ। जस्तै मैले चाहिँ मिसलेनियस खर्चलाई भेरिएबलमै हालिदिएँ अरे भनेर भन्यो भने पनि त्यसले त्यति धेरै तात्विक भिन्नता चाहिँ राख्दैन, तर जेनरल प्र्याक्टिसमा हामीले सन्ट्री खर्चहरूलाई चाहिँ तपाईँको केमा राख्छौँ भनेर भन्दाखेरि फिक्समै हाल्छौँ। कसले बोलाउनु भएको थियो? ल भनेपछि यही अनुसारले मैले फिक्स खर्चहरू कति हुनुभयो, मिसलेनियसलाई मैले फिक्स माने 5425। त्यस्तै एडमिन खर्चहरूलाई मैले पनि फिक्समा राखेँ कति त 18,000। त्यस्तै अरू फिक्स यो लियो यो लियो भनेपछि अरूलाई मैले भेरिएबलमा राख्ने भनेर भन्यो भने what is the total standing charges? Depreciation पनि छ है, सरी डेप्रिसिएसन दुई प्रकारको डेप्रिसिएसन छ। डेप्रिसिएसन अफ तपाईँको प्रिमाइसेस, अर्को तपाईँको चाहिँ हाम्रो depreciation of projector and other equipment. मैले भन्न खोजेको हो जस्तै यो डेप्रिसिएसनलाई भेरिएबलमा हाल्नुहोस् भनेर भने होइन, तर स्यालेरीलाई भेरिएबलमा हाल्नुहोस् भने होइन। केही केही नेचर अफ खर्चहरू के हुन्छ भनेर भन्दा भेरिएबल जस्तो पनि फिक्स जस्तो पनि देखिने हुन्छन्, त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, रिजनेबल जजमेन्ट आफ्नो युज गरेर काम गर्नुहोस् भनेर मैले भने। प्रिमाइसेस 6 लाखको तपाईँको प्रिमाइस हो अरे, 15 वर्षको लाइफ हो अरे भनेपछि के भयो, अरू स्याल्भेज भ्यालु केही दिएको छैन भने जिरो मान्न पर्यो। This is 6 lakh is divided by तपाईँ के गर्नु पर्यो त भन्दा स्क्रैप भ्यालु नभएपछि 15ले डिभाइड गरेँ मैले, कति आयो वर्षको डेप्रिसिएसन 40,000 आयो। त्यस्तै 10% हाम्रो डेप्रिसिएसन चार्ज गर्ने भनेको छ प्रोजेक्टरमा, कति आयो 10% भनेको 32,000 आयो होला। अरू केही छ फिक्स खर्चहरू? सायद छैन। टोटल फिक्स कस्ट कति भयो, टोटल स्ट्यान्डिङ चार्जेस जोडौँ त कति भयो, 1,50,600 कति यो आयो मेरो टोटल स्ट्यान्डिङ चार्जेस अथवा तपाईँको फिक्स चार्जेसहरू भयो। त्यस्तै भेरिएबल चार्जेसहरूमा के के छ, रनिङ चार्जेस, रनिङ चार्जेसमा मलाई दियो तपाईँ के को भनेर भन्दा इलेक्ट्रिसिटी एन्ड ओइल, यो वर्षभरिकै खर्च होला हो। For the year ending on March भनेर भनेको छ, भनेपछि यो इयर एन्डिङ एन्ड अन मार्चको खर्चहरू हो भनेपछि यो सबै तपाईँको खर्चहरू के हो, एक वर्षकै खर्चहरू तपाईँको दिएको हो। भनेपछि वर्षभरिको खर्चलाई मैले तपाईँको हाल्दै गएँ कति कति, electricity and oil 11,655, त्यस्तै तपाईँको कार्बनको खर्च 7235, त्यस्तै अर्को भेरिएबल खर्चहरू is advertisement कति आयो एडभर्टिजमेन्ट? 34,710। अर्को हायर अफ प्रिन्ट। ल भनेपछि टोटल रनिङ चार्जेस पनि हामीले के गर्यौँ त भनेर भन्दाखेरि क्यालकुलेट गर्यौँ। मानौँ मैले यसलाई ए भने, यसलाई बी भने, कति आयो बी चाहिँ? 1,94,300। मैले ए र बीलाई जोडेपछि के आउने भयो भनेर भन्दा टोटल अपरेटिङ कस्ट कति आयो? ए प्लस बी हो। How much भन्नुहोस् त कति? 3,00,925। ल यो भयो मेरो के त भनेर भन्दाखेरि टोटल तपाईँको चाहिँ कस्ट आयो। अब मैले कति चार्ज गर्ने भनेर क्यालकुलेट गर्नको लागि चाहिँ मलाई के गर्ने भनेको छ त भनेर भन्दा 30% चाहिँ 30% रिटर्न अफ के भनेछ भनेर भन्दा ग्रस प्रोसिड्सको मैले 30% नाफा के गर्छु अरे भनेर भन्दा लिन्छु अरे भनेर भन्यो। भनेपछि 30% नाफा तपाईँको चाहिँ हाम्रो जोड्दै can you calculate how much must be के त भनेर भन्दाखेरि the total टेकिङ्स कति हुनु पर्यो भन्ने कुरो तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ 30% सहित। भनेपछि I should say के त भनेर भन्दा प्रफिट कति चाहियो? ग्रस प्रोसिड भने के हो भनेर भन्दा टोटल टेकिङै हो खास गरी। मानौँ यहाँ तपाईँको यो 100 हो भनेर भन्यो भने प्रफिट कति हुनु पर्यो अरे? 30 हुनु पर्यो अरे। यो भनेपछि 70 हुनु पर्यो। भनेपछि टोटल टेकिङ कति रहेछ can you tell me? 344,925 को यो 70% हो भन्यो भने नै 100% कति भन्दा डिभाइडेड बाई 0.7 गर्नु पर्यो, कति आयो हजुर? भनेपछि प्रफिट यसको 30% हान्नुहोस्, कति आउनुभयो? ल अब यो त भयो टोटल टेकिङ। यो टोटल टेकिङ भयो भनेर भन्यो भने नै मैले के गर्नुपर्ने छ त भनेर भन्दा यो उठाउने त कस्टमरबाट हो। भनेपछि यो वर्षभरिको मेरो टोटल टेकिङ मैले कतिजना कस्टमरबाट लिन्छु त भन्ने कुरोहरू चाहियो। अब ह्याभिङ सेड that मैले जहिले पनि के गरेछु त भनेर भन्दाखेरि हेर्नुहोस् है, हामीले के भन्यौँ त भनेर भन्दाखेरि ट्यारिफ पर कस्टमर क्यालकुलेट गर्ने बेलामा के गर्यौँ त भनेर भन्दाखेरि यहाँ तपाईँको टोटल टेकिङ लिने अरे, टोटल टेकिङलाई केले डिभाइड गर्ने भनेर भन्यौँ भनेर भन्दाखेरि सर्भिस युनिट्सले डिभाइड गर्ने। यो केसमा सर्भिस युनिट भने के हो त भनेर भन्दा नम्बर अफ म्यान सोज भन्ने कुरोहरू भयो। सर केटी पनि जाला नि, वुमेन सो पनि लेख्नु पर्ला भनेर भने पनि हामीले के गर्छौँ भनेर भन्दा त्यहाँ म्यान भनेको मान्छे भन्छ केटा पनि पर्यो केटी पनि पर्यो भन्ने हिसाबले तपाईँले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब ध्यान दिनुपर्ने कुरा के छ त भनेर भन्दा हामीले यो सोमा के गरेछौँ भनेर भन्दा तीन प्रकारको के छ अरे भन्दा सिट छ अरे भनेर भनेपछि यहाँ हामीले के को कन्सेप्ट लिएर आउनु पर्यो त? We must introduce the concept of के इक्विभ्यालेन्ट नम्बर अफ सिट्स हो। इक्विभ्यालेन्ट तपाईँ के गर्नु पर्यो त भनेर भन्दा नम्बर अफ सिट चाहिँ मैले के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। कि सबलाई जनता सर्कलको रेस्पेक्टमा गर्नुहोस्, कि सबलाई तपाईँको सम्मान सर्कलको रेस्पेक्टमा गर्नुहोस्, कि सबैलाई तपाईँ के त भनेर भन्दा लर्ड सर्कलको रूपमा एक्सप्रेस गर्नु पर्यो। भनेपछि let's do the equivalent calculation है त। क्यालकुलेसन अफ इक्विभ्यालेन्ट भन्नु, सबलाई केमा लैजाउँ? सबलाई जनतामा लैदिउँ है त, जुनमा लगे पनि हुन्छ। इक्विभ्यालेन्ट तपाईँ के त भनेर भन्दाखेरि नम्बर अफ Janata circle show, that is तपाईँको चाहिँ हाम्रो क्लास अफ सिट। तीन प्रकारको सिट छ, के के र लर्ड सर्कल। कति कतिवटा तपाईँको चाहिँ सिट छ त नि? फिजिकल्ली एभाइलेबल तपाईँको सिट कति हो? यहाँ मैले लेखिराख्नु पर्ने जरुरी त छैन, तर तपाईँलाई बुझाउनुको लागि physical available number of seat चाहिँ कति हो भन्दाखेरि physically available number of seat is जनताको केसमा भनौँ त कतिजना, 250वटा, सम्मान, लर्ड, यो गरेर 625वटा सिट भएको हो। अब यो 625वटा सिट मध्येमा हाम्रो के हुन्छ अरे त भनेर भन्दाखेरि 20% सिट चाहिँ तपाईँको चाहिँ भ्याकेन्ट हुन्छ अरे भनेर भने वर्षभरिमा, ठिक छ। भनेपछि can you calculate the तपाईँ के त भनेर भन्दाखेरि number of man shows can you calculate? 250 into भन्नुहोस् त हामीले यहाँ कति दिन चलाउँछौँ हल भनेर भनेको छ, पहिला त्यो पनि चाहियो। फेरि पढौँ, थ्रु आउट the year र दिनको तपाईँको तिनवटा सो भनेर तपाईँको चाहिँ भन्यो। भनेपछि तपाईँको नम्बर अफ म्यान सोज भनेर भन्दाखेरि मैले कति क्यालकुलेट गर्नु पर्यो त? 250 इन्टु 3 हो, 3 सोको लागि। र तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि इन्टु मैले के गर्नु पर्यो, इन्टु तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि 365 दिनै चल्छ अरे भन्ने कुरोहरू भयो। तर यो भनिरहँदा हाम्रो के हुन्छ अरे त भनेर भन्दा 250 इन्टु 3 भन्दा त 750 चोटि तपाईँ के हुने भयो भनेर भन्दाखेरि एक दिनमा 750जना मान्छे चाहिँ जनता सर्कलमा बस्छ अरे भन्ने कुरोहरू भयो। एकैचोटि भनेको होइन, एक दिनमा हाम्रो के हुन्छ अरे भनेर भन्दाखेरि एक दिनमा तपाईँको एक सोमा के हुने भयो भनेर भन्दा 250जना बस्छ भन्ने तिनचोटि सो हेर्दा एउटै मान्छेले तपाईँको चाहिँ पटक पटक हेरे पनि हामीलाई मतलब भएन, तर फरक फरक मान्छेले हेऱ्यो भने नि के हुने भयो भन्दा 750वटा तपाईँको चाहिँ जनता सर्कलको सिटमा बसेको भयो भन्ने कुरो आयो। तर त्यो भनिरहँदा हाम्रो 20% सिट त के हुन्छ अरे भ्याकेन्ट हुन्छ भने नि अकुपेन्सी त कति मात्र भयो, 80% मात्र हुने भयो, ठिक छ। यसरी नै गर्नुहोस्, यहाँ 250 इन्टु 300, 365 दिन इन्टु 80% भयो यसमा पनि। यता चाहिँ 125 इन्टु तपाईँको चाहिँ 300 इन्टु 365 इन्टु 80% मात्र तपाईँको अकुपेन्सी गर्नुहोस्, कति आयो? 2 लाख, यसको पनि 2.19 हो, यो कति अरे? ल यो त आयो तपाईँ के त भनेर भन्दा नम्बर अफ म्यान्स हो। I can से के त भनेर भन्दा यो भनेको जनता सर्कलको लागि हो, यो तपाईँको चाहिँ सम्मानको लागि हो, यो तपाईँको लर्डको लागि हो। तर के यो इक्विभ्यालेन्ट हो? इक्विभ्यालेन्ट नम्बर त होइन। इक्विभ्यालेन्ट नम्बरमा क्यालकुलेट गर्नको लागि मलाई वेटेज दिएको छ, वेट कति दिएको छ? अब त्यो 1 2 3 भनेर ढ्याक ढ्याक हाल्ने भनेर भन्दा पनि जसको इक्विभ्यालेन्ट निकाल्न चाहनुभएको, जस्तै जनता सर्कलको इक्विभ्यालेन्ट निकाल्न चाहनुभएको भने जनतालाई जहिले पनि 1 हालिदियो, ठिक छ। यो 1 हाल्ने बित्तिकै तपाईँको चाहिँ क्वेसनले त्यही अनुसार नै दिएको छ, यो 2 हो रे, यो 3 हो रे नै भनेको छ, ठिक छ। भनेपछि यहाँ मैले यसलाई ए भने, यसलाई बी भने भनेर भन्यो भने हामीले यहाँ तपाईँको इक्विभ्यालेन्ट नम्बर अफ के भन्नु पर्यो, जनता सर्कल म्यान सोज भनिदिउँ है त। 2,19,000 यता यसको डबल कति भयो, 4,38,000 हो यता। ल जोडौँ, 5 लाख 500। ठिक छ। भनेपछि यति काम गरिसकेपछि तपाईँले के गर्नुभयो त भनेर भन्दाखेरि टोटल लिनुपर्ने पैसा थाहा भइसकेको छ। मैले टोटल लिनुपर्ने कति हो त भन्दा कस्टमरबाट 4,92,750 हो र इक्विभ्यालेन्ट हामीले के निकालिसक्यौँ भन्दा number of Janata circle man shows भनेर तपाईँको 985,500 निकालिसक्यौँ भनेर भन्यो भने नै हामीले यहाँ तपाईँको चाहिँ what is the fare to be charge per customer in Janata circle कति हुने भयो त? Can you tell me? 492,750 divided by के गर्नु पर्यो? 985,500। ल भन्नुहोस् त, एउटा फिल्मको टिकट कति रुपियाँ आयो? 0.5। यस्तो भयो त कति हेर्न गइन्थ्यो होला होइन? अब यसरी नै तपाईँको फेयर कति चार्ज गर्ने त for the customer in Samman circle भन्दाखेरि हाम्रो यसको डबल वेटेज दिने भनेको छ भनेपछि 0.5 इन्टु 2 भनेको कति चार्ज गर्नु पर्यो? 1 रुपियाँ। त्यस्तै fare to be charge in तपाईँको चाहिँ हाम्रो कस्टमर इन लर्ड सर्कल कति हुने भयो? 0.5 इन्टु 3 गुणा भने 1.5। यसरी हामीले क्यालकुलेट गर्यौँ। अब तपाईँले बुकको सोल्युसन हेर्नुभयो र मेरो सोल्युसनमा हेर्नुभयो भने एन्सर लास्टमा एउटै हुन्छ, तर बिचबिचमा हामीले के गरेको हुन सक्छौँ भनेर भन्दा फरक फरक हिसाबले क्यालकुलेट गरे हुन चाहिँ सक्ने भयो है। एन्सर एउटै आए पनि बिचमा चाहिँ अरू क्यालकुलेसन्सहरूमा फरक हुन सक्छ, तपाईँको मेथड्सहरूमा, अथवा हामीले लजिक चाहिँ सेम क्यारी गरे पनि तरिकाहरू फरक फरक हुन्छ। त्यो कुराहरूलाई तपाईँले के गर्नु पर्यो भनेर भन्दा बुझ्नु पर्यो। Any other questions please in this chapter? म खास गरी यो च्याप्टरमा एकदमै लेनदेन गराउन मैले चाहेको छैन। कारण के त भनेर भन्दाखेरि तपाईँहरूले पनि हेर्नुहोस् एकचोटि, हेरेर चाहिँ नबुझ्ने भन्ने कुराहरू खासै छ जस्तो मलाई लाग्दैन यो च्याप्टरमा, किन भन्दा that's easy च्याप्टरमै पर्छ, धेरै कन्सेप्ट नभएको च्याप्टरहरू हो यो चाहिँ है। अब जाउँ हामी सबैतिर जाउँ न, लाइब्रेरी जाउँ अब एकचोटि। लाइब्रेरीको एउटा हिसाब थियो क्या हो। आउनुहोस् आजको लास्ट क्वेसन, क्वेसन नम्बर 13 मा पढौँ है के भनेको छ भन्ने कुरोहरू। A club runs a library for its member अरे, आफ्नो तपाईँको मेम्बरको लागि लाइब्रेरी चलाउँछ अरे। As a part of club policy the annual subsidy up to तपाईँको 5 per member including the cost of book may be given from the general funds of the club. यो लाइनलाई अहिले पनि फेरि तपाईँको दोहोऱ्याएर आउँला, के भन्न खोजेको यसले भन्ने कुरोहरू अरू पढ्दै जाउँ। The management of the club has provided the following figures for the library department भनेर भन्यो। मेरो क्लब मेम्बर्सहरू 5,000 जना छ अरे, लाइब्रेरी मेम्बर्सहरू 1000 जना छ अरे। Library fee per month per member कति हो अरे भन्दा 100 रुपियाँ अरे। भनेपछि मैले एक महिनामा लाइब्रेरीबाट कति तपाईँको जेनेरेट गर्ने भयो? Can tell me? एकजनाबाट 100 भनेपछि 1000 जनाबाट कति लिने भयो? 1 लाख मैले रिभेन्यू जेनेरेट गर्ने भयो। Fine for late return of the book, जस्तै त हाम्रो टिम्समा त त्यस्तो छैन। अब अन्त तपाईँ के हुनसक्छ त भनेर भन्दा ड्यु डेट दिएको हुन्छ किताबलाई फर्काउने डेट। यदि तपाईँले त्यो टाइममा फर्काउनु भएन भने के हुन्छ भनेर भन्दाखेरि लेट फी लाग्छ। एउटा किताबको एक दिनको लेट फी कति अरे भन्दा 1 रुपियाँ, ठिक छ।
Average number of books return late per month, एक महिनामा ढिलो किताब फिर्ता गर्ने कतिवटा किताब हुन्छ अरे भन्दा 500वटा किताब चाहिँ ढिलो फर्किरहेको पाइन्छ अरे अन एन एभरेज रूपमा। Average number of books, average number of तपाईँको books sorry days each books is return late भनेर भन्दाखेरि अन एन एभरेज कसैले तपाईँको चाहिँ एक दिन ढिलो बुझाउला, कसैले तपाईँको 10 दिन ढिलो बुझाउला, कसैले तपाईँको चाहिँ एकै महिना ढिलो बुझाउला, सबको एभरेज गर्ने हो भने नै अन एन एभरेज तपाईँको 5 दिन जस्तो के हुन्छ अरे भनेर भन्दा ढिलो भएको हामीले पाउँछौँ अरे भन्ने कुरो आयो। ठिक छ, भनेपछि 5 दिन ढिलो हुने बित्तिकै कति रुपियाँ लाग्यो फाइन? 5 रुपियाँ। स्टुडेन्टलाई पो फाइन लाग्यो, मलाई त राम्रै भयो, तपाईँ के त आम्दानी आयो भन्ने कुरोहरू भन्ने हिसाबले लाइब्रेरीको लागि त के हुने भयो भनेर भन्दा इन्कम हुने भयो। भनेपछि भन्नुहोस् यहाँ मलाई एक महिनाको आम्दानी कति हुने भयो यस्तो फाइनबाट? Can tell me? 5 दिन ढिलो हुने बित्तिकै हाम्रो के हुने भयो भनेर भन्दाखेरि एउटा किताबबाट 5 रुपियाँ जेनेरेट हुने भयो। ठिक छ, भनेपछि 500वटा किताब चाहिँ हाम्रो के हुन्छ अरे on an average it will be late भनेपछि मैले 2500 रुपियाँ के गर्ने भएँ भन्दा जेनेरेट गर्ने भएँ। 5000 इन्टु 5 गर्दाखेरि 2500 जेनेरेट गर्नुभयो पर मन्थ के को भनेर भन्दाखेरि लेट फीबाट। त्यस्तै number of available old books कति छ अरे भनेर भन्दाखेरि 50,000वटा किताब छ अरे त्यो लाइब्रेरीमा। Cost of new books is तपाईँको 300 पर बुक अरे, एउटा किताबको कति हो अरे? 300 रुपियाँ हो अरे नयाँ किताब किन्नको लागि चाहिँ। र यो वर्षमा हामीले कतिवटा नयाँ किताब किन्यौँ अरे भन्दा 1200वटा नयाँ किताब किन्यौँ अरे। यो पुरानो किताबलाई तपाईँको मेन्टेन गर्नको लागि चाहिँ के छ अरे त भनेर भन्दाखेरि पर ओल्ड बुकलाई एक वर्षसम्म तपाईँको चाहिँ राम्रोसँग सुरक्षितसँग मुसाले नखाओस् साङ्लाले नखाओस् भन्ने हिसाबले हामीले सेभ गरेर राख्नको लागि एउटा किताबलाई 10 रुपियाँ तपाईँको चाहिँ चार्जेस लाग्छ अरे भन्ने कुरो आयो। स्टाफको डिटेल, लाइब्रेरियनलाई हामीले के गर्छौँ अरे भन्दा एउटा लाइब्रेरियन छ अरे जसलाई तपाईँ के गरिन्छ अरे भन्दा महिनाको 10,000 दिइन्छ अरे। एसिस्टेन्ट लाइब्रेरियन 3 जना छन् अरे जसलाई हामीले 7,000 रुपियाँ पर मन्थको तलब दिन्छौँ अरे। क्लर्क एकजना छ जसलाई तलब तपाईँको चाहिँ पर मन्थको 4,000 दिन्छौँ अरे भन्ने कुरो आयो। You need to calculate the cost of maintaining the library per year excluding the cost of new books भन्ने कुरोहरू भयो। अहिले यो कस्ट अफ न्यू बुकलाई छोड्ने हो भने what is the mere cost, cost मात्र हेरौँ अरे अफ तपाईँको maintaining the library per year भनेर तपाईँको हाम्रो क्वेसनले भन्यो। भनेपछि के के खर्च होला वर्षको निकाल्नुहोस् भन्यो है। भनेपछि यहाँ मैले यसो रफ क्यालकुलेसन गर्दै हिँडेँ। एकजना लाइब्रेरियनले 10,000 लिन्छ अरे भनेपछि महिनाको 10,000 भनेपछि वर्षको कति लिने भयो? 1,20,000। त्यसपछि आयो तपाईँको चाहिँ एसिस्टेन्ट लाइब्रेरियन एक महिनाको 7,000 हो रे भनेपछि 3जना एसिस्टेन्ट लाइब्रेरियन छ भनेपछि महिनाको खर्च कति भयो? महिनाको 21,000 भनेपछि वर्षको कति? 21,000 इन्टु 12 गरौँ, कति? 252। 21,000 इन्टु 12 गरियो। त्यस्तै क्लर्क एकजना मात्र छ 4,000 महिनाको भनेपछि वर्षको कति भयो भनेर भन्दाखेरि 48,000। ठिक छ। अरू मेन्टेनेन्स कस्ट कति भयो? एउटा किताबको 10 रुपियाँ भनेपछि हामीसँग त कतिवटा किताब छ? 50,000वटा किताब छ पुरानो किताब, भनेपछि कति लाग्यो? 5 लाख त किताबलाई मेन्टेन गर्नलाई लाग्यो। अरू खर्चहरू अहिले आम्दानीको कुरा गर्ने नै होइन, खर्चकै मात्र कुरा गर्नु पर्ने सन्दर्भमा त यति नै होला नि, होइन र? नयाँ किताब किन्दाखेरिको खर्चलाई चाहिँ छोडेर exclude the cost of new books भनेर भन्यो भने टोटल खर्च कति आयो होला त? हजुर, 9,30,000। यहाँसम्म केही समस्या छ र? यसमा त सामान्य तपाईँ के गरियो त भन्दाखेरि खर्चहरू मैले के गरेँ त भनेर भन्दाखेरि लिँदै लिँदै हिँडेँ, गर्दाखेरि तपाईँ के आयो त भनेर भन्दा यसरी नै हामीले यहाँ तपाईँको चाहिँ कति निकाल्यौँ भनेर भन्दाखेरि 9,20,000 जम्मै यो जोडियो। जोड्दाखेरि टोटल कस्ट कति भयो त भनेर भन्दाखेरि 9,20,000 भन्ने कुरो क्यालकुलेट गरियो। Next question, what is the cost incurred per member per month on the library excluding the के त भनेर भन्दा कस्ट अफ न्यू बुक्स भन्ने कुरोहरू भयो। भनेपछि यही कुरा जुन तपाईँको टोटल कस्ट छ त्यो टोटल कस्टलाई तपाईँ के गर्नुहोस् अरे त भनेर भन्दाखेरि पर मेम्बर पर मन्थमा तपाईँको क्यालकुलेट गरेर देखाइदिनुहोस् भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। भनेपछि यदि यो वर्षको खर्च हो भने एक महिनाको खर्च कति भन्ने कुरो क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। र हामीसँग तपाईँ कतिजना मेम्बर छ लाइब्रेरी मेम्बर भन्ने कुरोहरू पनि हामीलाई डाटा छँदैछ। भनेपछि 9,30,000 यदि वर्षको खर्च हो भने if you want to calculate the cost per member per month, then एक महिनाको खर्च कति भयो? डिभाइड बाई 12 गर्नु पर्यो। कतिजना लाइब्रेरी मेम्बर छन्? 1000, त्यही त 9 30 भनेको छु त। ल 20 20 अरे त है त। ल 9 20 is divided by 12, एक महिना खर्च कति भयो निस्किहाल्यो। हामीसँग कतिवटा लाइब्रेरी मेम्बर छन् त भन्दा 1000वटा गर्दाखेरि कति आयो त पर मेम्बर खर्च? हजुर, 76.67 is the तपाईँ के त भनेर भन्दा कस्ट पर तपाईँ के त भनेर भन्दाखेरि लाइब्रेरी मेम्बर भन्ने कुरोहरू हामीले क्यालकुलेट गर्न सक्यौँ। यस्तै तपाईँले यदि कस्ट पर तपाईँ के त भनेर भन्दाखेरि क्लब मेम्बर क्यालकुलेट गर्न चाहनुभयो भने कति हुने भयो त? Can you tell me? Cost per तपाईँ के त भनेर भन्दाखेरि क्लब मेम्बर भन्यो भने कति हुने भयो? 9,20,000 एक वर्षको हो भन्यो भने नि एक महिना कति भन्दा डिभाइड बाई 12 गर्नु पर्यो, महिनाको यति आयो। कतिजना तपाईँ क्लब मेम्बर छन् त भनेर भन्दा 5,000 जना तपाईँ क्लब मेम्बर छन्, गर्दाखेरि कति हुने भयो? 15.33। This is the cost per तपाईँको क्लब मेम्बर पनि हामीले क्यालकुलेट गऱ्यौँ। एन्ड the last one हेर्नुहोस् है, क्वेसनले के भन्यो भन्दा the net income from the library per year कति हुन्छ भन्ने कुरोहरू तपाईँले के गर्नुहोस् अरे, क्यालकुलेट गर्नुहोस् अरे भनेर तपाईँको पहिला क्वेसनले भन्यो, ठिक छ। र पहिला यही क्यालकुलेट गरौँ त, नेट इन्कम कति भयो भनेर भन्दा मेरो वर्षको खर्च 9 20 हो रे, मेरो वर्षभरिको आम्दानी कति हो भन्ने कुराहरू क्यालकुलेट गर्नको लागि हामीले यहाँ के गर्नु पर्यो त भनेर भन्दाखेरि एक महिनाको कति जेनेरेट हुने भयो मलाई लाइब्रेरी मेम्बरबाट फी भनेर, can tell me? एक महिनाको हाम्रो लाइब्रेरी फी 1 लाख हो रे, यही हो। 1000 जना लाइब्रेरी मेम्बर छन् र तपाईँको लाइब्रेरी मेम्बरले एक महिनाको कति दिन्छ अरे, 100 रुपियाँ दिन्छ अरे भनेर भनेपछि 10,000 सरी 1000 इन्टु 100 गर्दाखेरि महिनाको मैले कति जेनेरेट गर्ने भएँ भन्दा 1 लाख रुपियाँ रेभेन्यू जेनेरेट गर्ने भएँ महिनाको। भनेपछि वर्षको कति हुने भयो? 12 लाख जेनेरेट हुने भयो। त्यस्तै फाइनबाट एक महिनाको 2500 हो भने नि एक वर्षको कति? 30,000। भन्दाखेरि मेरो टोटल आम्दानी कति भयो भन्दाखेरि यताबाट 12 लाख यताबाट 30,000 गर्दाखेरि मेरो टोटल आम्दानी कति भयो भनेर भन्दा 12,30,000 भन्यो होला, यही हो। 12 लाख चाहिँ हाम्रो लाइब्रेरीबाट, फाइनबाट तपाईँ कति त भनेर भन्दाखेरि एक महिनाको 2500 भनेपछि 12 महिनाको कति भनेर भन्दाखेरि 30,000 भनेर भन्यो। यस्तै लाइब्रेरी फी भनेर मैले तपाईँको चाहिँ मेम्बरबाट 1 लाख रुपियाँ लिन्छु अरे महिनाको भनेपछि 12 महिनाको कति भयो? 12 लाख। भनेपछि यहाँ हामीलाई के दियो त भनेर भन्दा 12,30,000 is the revenue, खर्च कति हो अरे एक वर्षको? 9 20 हो अरे भन्यो भने तिम्रो टोटल इन्कम अथवा तपाईँको नेट प्रफिट नेट इन्कम कति भयो त भन्दा योमा यो घटाए 12 30मा 9 20 घटाउँदाखेरि हाम्रो कति आयो भन्दाखेरि नेट इन्कम is 3,10,000 भन्ने कुरो आयो। अब यहाँ केही कुरा भनेको छ, पढ्नु है। If the club's policy is that all the new books must be purchased out of the library revenue, भनेपछि जति तपाईँको प्रफिट आयो नि, कति प्रफिट आयो? 3,10,000 आयो अरे। नयाँ किताब किन्ने भनेको यही प्रफिटबाट मात्र हो अरे। New books must be purchase out of the के त भनेर भन्दा लाइब्रेरी रिभिन्यू हो भने what is the maximum number of books that can be purchase per year भनेर भन्यो। भनेपछि एक वर्षमा मैले कतिवटा किन्न सक्ने भए त? यदि हाम्रो पोलिसी के हो अरे, जति यो वर्षको नाफा हो त्यसकै आधारमा अथवा त्यही तपाईँको प्रफिटले मात्र नयाँ किताब किन्ने हो भनेर भन्छौँ भने कतिवटा किताब किन्न सकिन्छ अरे? यदि तिमीलाई क्वेसनले के भनेको छ भन्दा एउटा नयाँ बुकको खर्च कति हो अरे? 300 हो अरे। भनेपछि यहाँ क्वेसनले मलाई के भन्यो त भनेर भन्दा मेरो नाफा 3 10 हो, सबै नयाँ किताब भनेको यही प्रफिटबाट किन्ने हो भने maximum number of book that can be purchase कति हुनुभयो?
Maximum number of books that can be purchased from this तपाईँको प्रफिट, यो प्रफिटबाट किन्न सक्ने कति हो त भन्दा 3 10 is divide by एउटा किताबको कति अरे 300 भनेपछि कतिवटा किताब किन्न सकियो? 1033वटा तपाईँको किताब किन्न सकियो। तर हामीलाई क्वेसनले त के भनेको छ भनेर भन्दाखेरि वर्षभरिमा त कतिवटा किताब किन्ने हो अरे? 1200वटा किताब किन्ने हो अरे। अब यहाँ तपाईँको चाहिँ बल्ल रिलेट गर्नुहोस् के त भनेर भन्दाखेरि यो कुरा, यो लाइनलाई हेर्नुहोस्। एज अ पार्ट अफ के त भनेर भन्दाखेरि club policy, an annual subsidy up to 5 per member including cost of book, cost of book भन्नाले नयाँ बुक भनेर भन्न खोजेको, may be given from the general fund of the club। भन्नुको मतलब तपाईँको क्लबको पोलिसी अनुसार के छ अरे त भनेर भन्दाखेरि हामीले मेम्बरको सब्सिडीको रूपमा, सब्सिडी भन्नाले माइट बी तपाईँ के त भन्दा मेम्बरलाई नै पैसा फिर्ता दिने पनि हुन सक्ला 5 रुपियाँ पर मेम्बर, अथवा तपाईँ के त भनेर भन्दाखेरि उनीहरूलाई कन्सेसन दिने पनि हुन सक्ला। जे भए पनि 5 रुपिजको के गर्न सक्छौँ अरे भन्दा पर मेम्बर 5 रुपिजसम्मको के गर्न पाइन्छ अरे भनेर भन्दाखेरि हामीले खर्च गर्न पाइन्छ भन्ने कुरो आयो। ठिक छ, कहाँबाट? जेनरल फन्डबाट भन्ने कुरो आयो। भनेपछि यदि तपाईँलाई पुगेन भने हामीले के गर्न सक्थ्यौँ त भनेर भन्दाखेरि म्याक्सिमम भनेको 5 पर मेम्बर पुग्ने गरेर तपाईँको चाहिँ जेनरल फन्डबाट के गर्न सक्थ्यौँ भनेर भन्दा पैसा तिर्न सक्थ्यौँ। ठिक छ, अब यहाँ भनेपछि मैले एक्स्ट्रा बुक कति खरिद गरेको भयो त? 1200वटा खरिद गरेको भनेपछि can you tell me that is तपाईँको एक्स्ट्रा बुक्स पर्चेस्ड। अभियसली कहाँबाट पर्चेस गर्यो होला त्यसो भए? Using general fund. General फन्डलाई use गरेर मैले कतिवटा किताब किनेँ त भनेपछि भनेर भन्दाखेरि टोटल 1200वटा किताब किनेको, जसमध्येमा तपाईँको चाहिँ 1033 त मैले कहाँबाट किनेँ होला? यही वर्षको प्रफिटबाट किनेँ होला। भनेपछि यही वर्षको प्रफिट बाहेक जति तपाईँको चाहिँ एक्स्ट्रा बुक किन्ने त्यो कहाँबाट किनेको होला त? 167वटा किताब यो कहाँबाट किनेको होला भनेर भन्दा जेनरल फन्ड भन्नुको मतलब we can से के त भनेर भन्दा एकुमुलेटेड प्रफिट्सहरू जुन हुन्छ नि, पुरानो सालको तपाईँको प्रफिट्सहरू पनि त के हो भनेर भन्दाखेरि एकुमुलेटेड प्रफिट हो, त्योबाट पनि त किन्न सकिने भयो नि त, त्यहीबाट किने होला भनेर तपाईँको चाहिँ बुझ्नु पर्यो। गति पोइन्ट, एउटा संस्थाको ब्यालेन्स सिटमा लेटस चाहिँ तपाईँको 77-78को कुरा गरेँ मैले, यो 77-78को तपाईँको चाहिँ इक्विटीमा, इक्विटीभित्रको पनि रिटेन अर्निङमा कुरा गर्नुपर्ने सन्दर्भमा रिटेन अर्निङ कति थियो अरे भनेर भन्दा ओपनिङमा थियो अरे लेटस चाहिँ कति 5 लाख। यो वर्षको नाफा कति हो अरे भनेर भन्दाखेरि लेटस चाहिँ यो वर्षको प्रफिट कति हो 3 10 हो अरे। ठिक छ, गर्दाखेरि मैले के भने भनेर भन्दा यो 3 10बाट यही सालको प्रफिटबाट पनि मैले के गरेँ भनेर भन्दा किताब खरिद गरेँ। नपुगेको कहाँबाट खरिद गरेँ होला त भन्दाखेरि पुरानो रिटेन अर्निङ जे जति थियो त्यही पुरानो रिटेन अर्निङबाट नै मैले के गरेको होला त भनेर भन्दा खरिद गरेको होला भनेर भन्नु पर्यो। कुरो बुझ्नुहुन्छ? भनेपछि यहाँ हामीलाई क्वेसनले के सोध्यो त भन्दा how much excess book are being purchase by the library per year भनेर तपाईँको चाहिँ भन्यो। भनेपछि हाम्रो यहाँ एक्स्ट्रा बुक कति खरिद गरेको भयो त भन्दा 167वटा तपाईँको चाहिँ हाम्रो खरिद गरेको भयो। अब मेन कुरा यहाँ के भनेको छ भनेर भन्दा comment on the subsidy policy of the club भनेर भन्यो। ठिक छ, अब यहाँ मैले भने जसरी तपाईँको एउटा मेम्बरलाई 5 रुपिस चाहिँ हामीले के दिन पाउँछौँ अरे भन्दाखेरि सब्सिडी दिन पाउँछौँ अरे। भन्नुको मतलब जेनरल फन्डको पैसा हामीले म्याक्सिमम् कति युज गर्न पाइन्छ भन्ने कुरोहरू मैले निकाल्नु पर्यो। जेनरल फन्डको पैसा मैले म्याक्सिमम् युटिलाइज गर्नु पाउने कति हो मेरो पोलिसी अनुसार भन्दाखेरि हेर्नुहोस् है, एज पर our policy हामीले यहाँ के गर्ने हो त भनेर भन्दाखेरि कति तपाईँको चाहिँ युज गर्न पर्यो त नि भनेर भन्दाखेरि मेरो 3 10 भनेको त के हो भन्दाखेरि मेरो प्रफिटले नै के गर्ने भयो भनेर भन्दाखेरि 3 10सम्मको नयाँ बुकको खर्चको लागि त यही सालको प्रफिटले नै पुग्ने भयो। तर जति तपाईँको एक्स्ट्रा छ त्यो एक्स्ट्रा बुकलाई त तपाईँको नपुगेको भनेको मैले के गरेँ होला भनेर भन्दा जेनरल फन्डबाट युज गरेको होला भन्ने कुरो आयो। भनेपछि can I से मैले वर्षभरिमा कतिवटा किताब किनेको हो?
Total books purchase during the year कति हो? एक वर्षभरिमा नयाँ किताब किनेको 1200 वटा हो। भनेपछि यसमा तपाईँ कस्ट अफ न्यू बुक कति हुने भयो? Total cost of new book कति भन्दाखेरि यसलाई मैले केले मल्टिप्लाई गर्नु पर्यो? एउटा किताबको तपाईँको मूल्य 300 हो भन्यो भने नि भन्नुहोस् तपाईँको चाहिँ हाम्रो पुरा न्यू बुकको खर्च कति लाग्यो भनेर भन्दा 3,60,000 लाग्यो भन्नु पर्यो। र यो 360 मध्येमा funded by current year profit कति हुनुभयो? मतलब अहिलेको प्रफिटबाट कति पुग्यो भनेर भन्न खोजेको। मैले यो हिसाबले तपाईँ क्यालकुलेटै गरिनँ के, अर्कै ढङ्गले क्यालकुलेट गरेँ। टोटल मैले 1200 वटा किताब किनेँ, 1200 वटा किताब किन्नको लागि मलाई लाग्ने खर्च कति हो भन्दाखेरि 300को हिसाबले 3,60,000 हो। यो 360 मध्येमा 350 त मेरो के थियो, सरी 310 त मेरो के थियो, 310 त मेरो करेन्ट इयरको प्रफिट नै थियो भनेर भन्यो भने नि मैले नपुगेको पैसा नै के गरेको होला त भन्दाखेरि जेनरल फन्ड युज गरेको होला। अब हाम्रो क्वेसन के हो त भन्दा तपाईँले यो 50,000 जुन तपाईँको जेनरल फन्डबाट युज गर्नुभयो त्यो तपाईँको कम्पनीको अथवा क्लबको पोलिसी भन्दा तपाईँको चाहिँ खिलाफमा गयो कि गएन अथवा त्यसको तपाईँको चाहिँ हाम्रो अगेन्स्टमा गयो कि गएन भन्ने कुरो क्यालकुलेट गर्नुहोस् भनेर तपाईँको चाहिँ हाम्रो क्वेसनले भन्यो। अब यो भनिरहँदा हामीले के गर्न सक्ने भयौँ त भनेर भन्दा हेर्नुहोस् है, यहाँ मैले 50,000 जेनरल फन्डबाट युज गर्नु भनेर भनेको के हो त भनेर भन्दा हेर्नुहोस् है, 50,000 जेनरल फन्डबाट युज गर्नु भनेको पर मेम्बर हाम्रो कति खर्च गरे सर हो भन्दा पर मेम्बर तपाईँको चाहिँ हाम्रो पर लाइब्रेरी मेम्बर 50 रुपियाँ खर्च गरे सर हो कि होइन हो भन्ने कुरो आयो। भनेपछि यहाँ हामीले के बुझ्नु पर्यो त भनेर भन्दा जेनरल फन्डबाट दुईटा कुरा गर्न पाइन्छ अरे, कि तपाईँको मेम्बरलाई सब्सिडी दिन पाइन्छ अरे